सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी परमेश्वरको योजना र आउनेवाला संसारको बारेमा केही जानकारीहरू लिनेछौँ र यसभित्र हामी परमेश्वरको योजना, सृष्टि र सृष्टिकर्ता परमेश्वर, मानिसको सिर्जना, परमेश्वरको वचन र मानिसको उद्धारको लागि परमेश्वरको योजना, उद्धारको लागि प्रार्थना र भविष्यको योजना आदि जस्ता विषयहरूमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् हामी सुरु गरौँ परमेश्वरको योजनाबाट। परमेश्वरको योजना। परमेश्वरले संसारलाई एउटा उद्देश्यका साथ सिर्जना गर्नुभएको हो र उहाँले त्यही उद्देश्य अनुसार आफ्नो सबै काम गरिरहनु भएको छ। त्यही उद्देश्य अनुसार उहाँले पहिलो मानिसलाई सिर्जना गर्नुभयो, तर मानिस आफ्नै इच्छा अनुसार परमेश्वरबाट टाढा गयो। तर पनि परमेश्वरले मानिसमाथि अनुग्रह गर्नुभयो र नाश गर्नु भएन। परमेश्वरले उसलाई आफ्नो योजनामा फर्काउन योजना बनाउनु भयो। मानिस पापमा पतन भएर परमेश्वरबाट टाढा भएको थियो, तर उहाँले मानिसलाई आफ्नै योजनाद्वारा मिलाउनु भयो। पापको कारणले मानिस परमेश्वरसँग बस्न सक्दैन, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। तर पनि परमेश्वरले मानिसलाई मार्गदर्शन गर्न र पापबाट छुटकारा पाउने मार्ग देखाउन आफ्नो वचन दिनुभएको छ। यो वचन अन्धकारमा ज्योति जस्तो भएर मानिसलाई प्रकाश दिन्छ। केवल परमेश्वरको वचनले हामीलाई यी प्रश्नहरूको उत्तर दिन्छ। यो संसार कहाँबाट आयो? मानिस यहाँ कहाँबाट आयो? मानिस यहाँ किन छ र उसको भविष्य के हो? परमेश्वर को हुनुहुन्छ र उहाँ कस्तो हुनुहुन्छ? पाप कहाँबाट आयो? पापबाट छुटकारा अर्थात् मुक्ति कसरी हुन्छ? परमेश्वरको वचन सत्य हो, जसले हामीलाई परमेश्वरको योजना र उहाँको काम गर्ने तरिकाहरू बताउँछ। यसले स्पष्ट पार्छ कि परमेश्वरले किन संसारलाई सिर्जना गर्नुभयो, उहाँले संसारको बीचमा कसरी आफ्नो कार्य गरिरहनु भएको छ र यस संसारको भूतकाल, वर्तमानकाल र भविष्य के हो। यो भविष्यवाणीहरूको पुस्तक हो, जसको झन्डै 95% भविष्यवाणी पुरा भइसकेका छन् र केही मात्र बाँकी छन् जुन अब चाँडै पुरा हुनेछन्। यी कुराहरू हामी परमेश्वरको वचन र संसारको इतिहासबाट प्रष्ट देख्न सक्छौँ, किनभने यो कथा र कहानीहरूको पुस्तक होइन, तर परमेश्वरको अटल र अपरिवर्तनीय वचन हो। जसरी कुनै ठुलो घर बनाउनु अघि एउटा अस्थायी छाप्रो बनाइन्छ ताकि घर पुरा भइसकेपछि त्यस छाप्रोलाई हटाएर त्यहाँ नयाँ संरचना निर्माण गरियोस्। तर घर पुरा नहुन्जेलसम्म त्यसमा घरमा बनाउनका लागि आवश्यक पर्ने सामानहरू राखिन्छ र घरको मालिकको उद्देश्य त्यो छाप्रोमा जीवन बिताउनु होइन, तर त्यो त केवल योजनाको एउटा हिस्सा मात्र हो। त्यसै यो पृथ्वी पनि एक अस्थायी छाप्रो जस्तै हो, जुन परमेश्वरको अनन्तकालीन भवन निर्माणको लागि बनाइएको हो। जब परमेश्वरको अनन्त भवन निर्माण हुनेछ, उहाँले यस पृथ्वीलाई हटाइदिनु हुनेछ। आज विज्ञानले पनि यो कुरा स्वीकार गर्दछ कि यो संसार अझै आफ्नो प्रारम्भिक अवस्थामै छ र यसको विकास हुन अझ धेरै बाँकी छ। तर आज मानिस सोच्दछ कि यो संसार नै सबै थोक हो। यो सत्यबाट टाढा भाग्ने प्रयास गर्छ कि उसलाई एक दिन यो संसार छोडेर जानुपर्छ। तर मानिस आफूलाई विभिन्न तरिकाले व्यस्त राख्न खोज्छ ताकि यो सत्यले उसलाई सताउन नसकोस्, किनभने उसको विवेकले उसलाई भन्छ एक दिन तैँले यो संसार छोड्नुपर्छ अनि त्यसपछि तेरो न्याय हुनेछ र त्यो न्यायबाट कसरी बस्ने। जब यो प्रश्नको उत्तर पाउँदैन तब यसबाट टाढा भाग्न वा मनलाई झुटो सान्त्वना दिन मानिस अनेक उपायहरू अपनाउँछन्, जस्तै दान दिन्छन्, तीर्थयात्रा गर्छन्, विभिन्न ठाउँमा नुहाउँछन् वा प्रार्थना गर्दछन्, धन सम्पत्ति, भोगविलास, गीत सङ्गीत, फिल्म हेर्ने वा नयाँ नयाँ ठाउँहरूमा घुमेर यो आवाजलाई दबाउन खोज्छन्। तर यी सबैले उसलाई शान्ति दिँदैन, न त उसको प्रश्नको उत्तर नै पाउँछ। त्यसैले आज पनि मानिस असन्तुष्ट छ र मृत्युको डरले उसलाई सधैँ सताइरहन्छ। मानिसलाई शान्ति तब मात्र मिल्न सक्छ जब ऊ यो संसारमा आउनुको उद्देश्य बुझ्दछ र उसको मेल आफ्नो सृष्टिकर्तासँग हुन्छ। तर त्यो कसरी सम्भव छ? परमेश्वरको वचनले बताउँछ कि समय नजिकै छ जब परमेश्वर यो संसारलाई नाश गर्नुहुनेछ। उहाँले आफ्ना मानिसहरूलाई आफ्नो साथमा लैजानुहुनेछ र जो मानिस केवल यो संसारमा सुख शान्ति खोज्दैछन् तिनीहरूलाई जलाइदिनुहुनेछ। आजको परिस्थितिले हामीलाई यी कुराहरू प्रष्ट रूपमा देखाइरहेका छन्। वर्तमानको अवस्था कसरी यो संसारको अन्त्यतिर सङ्केत गरिरहेको छ हामी अर्को चरणमा बुझ्नेछौँ। सृष्टि र सृष्टिकर्ता परमेश्वर। एक समय थियो जब मानिसले कुनै साधन बनाएको थिएन र विज्ञानको विकास पनि भएको थिएन। त्यो समय मानिसले सोच्थ्यो कि यो मात्रै संसारमा छ र यो संसारको विस्तार केवल पृथ्वीसम्म मात्र छ। ग्रहहरू र ताराहरूलाई मानिसहरूले देवता वा ईश्वर मान्थे। सुरुमा मानिसले पृथ्वीलाई चेप्टो ठान्थ्यो, पछि मानिसको धारणा बदलियो र मानियो कि पृथ्वी पानीमा तैरिरहेको छ। त्यसपछि भनियो कि पृथ्वीलाई कसैले उठाएर राखेको छ। मानिस यतिसम्म अडिग थियो कि जब पहिलो पटक कसैले भन्यो पृथ्वी त गोलाकार छ, उसलाई जिउँदै जलाइएको थियो। केहीले त यसो पनि भने कि पृथ्वी कुनै जनावरले बोकेको छ र त्यस जनावरको हलचलले भूकम्प आउँछ। तर आज विज्ञानको विकासपछि हामीलाई विशाल संसार देखिन्छ र र पृथ्वी हाम्रो पृथ्वी धुलोको कण जस्तै लाग्छ। अब यो स्पष्ट भइसकेको छ कि पृथ्वी न पहाडहरूको बीचमा बसेको छ, न समुद्रको बीचमा छ, न चेप्टो नै छ। यो अन्डा आकारको छ र यो कुनै मानिस, जनावर वा प्राणीले उठाएको छैन। पृथ्वी शून्यमा बिना टेक झुन्डिएको छ। कल्पना गरौँ, हामीले आजसम्म हाम्रो सहरलाई त पूर्ण रूपमा देखेका छैनौँ। राज्य, देश र पृथ्वी त झन् कति टाढाको कुरा, अनि आकाशको विशालता त अकल्पनीय नै छ। हाम्रो सूर्य पृथ्वीबाट लगभग 15 करोड किलोमिटर टाढा छ र यसको तापक्रम 1 करोड 50 लाख डिग्री सेल्सियस छ। पृथ्वीले ऊर्जा प्राप्त गर्ने एकमात्र स्रोत सूर्य हो र हामी त्यस ऊर्जाको केवल सुरुवातीको भाग मात्र उपयोग गरिरहेका छौँ। सूर्यले एक सेकेन्डमा 50 लाख घन्टन ऊर्जा दिन्छ, जुन पहिलो मानिसदेखि आजसम्म उपयोग गरेको पाइँदैन। हाम्रो आकाशमण्डलमा सूर्यभन्दा ठूलो तारा आर्कटुरस छ, जसमा 10 लाख पृथ्वी हटाउन सक्छ र यसले सूर्यभन्दा 100 गुणा बढी ऊर्जा प्रत्येक सेकेन्डमा उत्पन्न गर्छ र यसको परिधि सूर्यको भन्दा 20 गुणा ठूलो छ। त्यसभन्दा पनि ठूलो तारा बिटलजुस हो, जुन सूर्यभन्दा 60,000 गुणा चम्किलो र 100 गुणा परिधिको छ। हाम्रो आकाशमण्डलमा सूर्यभन्दा 1500 गुणा परिधि भएका ताराहरू पनि छन्। यो आकाशमण्डलमा लगभग 100 अर्ब ताराहरू छन्। विज्ञानको हालसम्मको खोजले देखाएको छ कि ब्रह्माण्डमा कम्तीमा 100 अर्ब आकाशमण्डल छन्। यदि हामी प्रकाशको गतिमा यात्रा गर्न सक्छौँ भने एक सेकेन्डमा पृथ्वीलाई 3 पटक घुम्न सक्छौँ, तर यही गतिमा हाम्रो आकाशमण्डल पार गर्न 28 अर्ब वर्षभन्दा बढी समय लाग्छ। यो सबै हेर्दा सृष्टिकर्ता परमेश्वरको शक्ति र महानता असीमित रहेको स्पष्ट हुन्छ। यस विशाल ब्रह्माण्डलाई हेर्दा मानिसको मनमा प्रश्न उठ्छ, यो सबै कहिले र कसरी आयो? विज्ञानले भन्छ बिग ब्याङ भनिने ठूलो विस्फोट भयो, जसले सारा ब्रह्माण्ड उत्पन्न गर्यो। पृथ्वी विस्फोटबाट उत्पन्न ऊर्जाका कारण घुमिरहेको छ र गुरुत्वाकर्षणको नियम अनुसार सूर्यको परिक्रमा गरिरहेको छ। तर आज विज्ञान आफ्नै कथनहरूको जवाब दिन असमर्थ छ। यदि पृथ्वी विस्फोटहरूको ऊर्जाको कारणले घुमिरहेको हो भने यसको गति क्रमशः कम हुँदै जानुपर्ने हो, तर त्यो भइरहेको छैन। यदि पृथ्वी गुरुत्वाकर्षणले सूर्यको परिक्रमा गरिरहेको हो भने यो केन्द्रबाट कहिले अगाडि र कहिले पछाडि सर्ने कुरा हुनुपर्ने हो, तर त्यो पनि हुँदैन। विज्ञानसँग यो प्रश्नको कुनै स्पष्ट उत्तर छैन। तर के यो मूर्खता होइन भन्ने सोचे पनि एक सामान्य घडी, कार वा कम्प्युटर मेसिन बनाउन कति मानिसहरू चाहिन्छ, कति योजना र मेहनत चाहिन्छ। ती चिजहरू सही रूपमा बनुन् र सही रूपमा काम गरून् भनेर कति प्रयास हुन्छ भने कसरी यो विशाल ब्रह्माण्ड जुन आफ्नो समय, गति, नियम र दूरीमा निरन्तर चलिरहेको छ, आफूलाई कसरी नबनाई बनाएको भन्न सकिन्छ र? ग्रहहरू एकअर्कासँग ठोकिँदैनन्, सबै क्रमबद्ध रूपमा चल्छन्। एक साधारण मानिसले पनि यो विशाल ब्रह्माण्डलाई हेर्दा सृष्टिकर्ताको अस्तित्व स्वीकार नगरी बस्न सक्दैन। तर अब प्रश्न उठ्छ, त्यो सृष्टिकर्ता को हो? उहाँ कस्तो हुनुहुन्छ? उहाँ कहाँ हुनुहुन्छ? उहाँ हामीसँग किन भेट्नुहुन्न? उहाँले यो विशाल ब्रह्माण्ड किन बनाउनु भयो? परमेश्वरको वचन अनुसार परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँले यो सृष्टि बनाउनु भयो, तर उहाँ सृष्टिभन्दा पृथक हुनुहुन्छ। जसरी पुस्तक लेख्ने लेखक, मेसिन बनाउने इन्जिनियर वा फर्निचर बनाउने कारिगर बनाएको चिजभन्दा अलग हुन्छ, त्यसरी नै परमेश्वर सृष्टिभन्दा अलग हुनुहुन्छ। पुस्तक, मेसिन वा फर्निचरभित्र त्यसलाई बनाउनलाई खोज्नु मूर्खता हो, तर मानिसले त्यही गर्दै आएको छ। आफ्नो बुद्धिले परमेश्वरलाई पहिचान गर्न नसकेपछि उसले आफै परमेश्वर बनाउने प्रयास गर्यो। मानिसको स्वभाव न हो, जबसम्म ऊ केही कुरा देख्दैन ऊ विश्वास गर्दैन। त्यसैले उसले देख्ने वस्तुहरूमा परमेश्वर खोज्न थाल्यो। आफूलाई बुद्धिमान ठानेर मूर्ख बन्यो र अविनाशी परमेश्वरलाई नाशवान वस्तुहरू जस्तै मानिस, चरा, चौपाया र घस्ने जन्तुहरूको आकृतिमा रूपान्तरण गर्यो। परमेश्वरको सत्यतालाई झुटमा बदलिदियो र सृष्टिको पूजा गर्न थाल्यो, न कि सृष्टिकर्ताको। के सम्भव छ कि भाँडाले कुमालेलाई बनाउन? जसरी मेसिनले मेसिन बनाउनलाई बनाउँदैन, त्यसरी नै मानिसले सृष्टिकर्तालाई बनाउन सक्दैन। यो त अझ हास्यपदक हुन्छ जब मानिसले त्यो सृष्टिकर्तालाई कहिले देखेकै छैन। परमेश्वर आत्मा हुनुहुन्छ, शरीर होइन। उहाँलाई फलफुल, मिठाई, पैसा आदि चिजहरूको आवश्यकता पर्दैन। यी चिजहरूले शरीरलाई ऊर्जा दिन्छन्, आत्मालाई होइन। परमेश्वर सनातन हुनुहुन्छ, उहाँलाई जन्माउन सकिँदैन। उहाँ अनादिकालदेखि हुनुहुन्छ, उहाँको कुनै आरम्भ छैन। सरल शब्दमा भन्नुपर्दा उहाँको कुनै जन्मदिनै छैन, न त अन्त्य नै छ। परमेश्वर स्वयम्भू हुनुहुन्छ। उहाँको जीवन उहाँ आफैमा छ। कुनै पनि मानिस वा प्राणीलाई उहाँको स्थान दिन सकिँदैन। सबैको सुरुवात हुन्छ, तर परमेश्वरको कुनै सुरुवात छैन। उहाँका लागि कुनै पिता वा सर्जक छैनन्। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँलाई कुनै काम गर्न अरू कसैको सहयोगको आवश्यकता पर्दैन। उहाँ एक्लै सबै गर्न सक्षम हुनुहुन्छ। आकाशमुनि अन्य धेरै शक्तिहरू छन् र तिनको सीमा छ, तर परमेश्वरलाई कुनै दायरामा सीमित गर्न सकिँदैन। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। उहाँ भूतकाल, वर्तमानकाल र भविष्य सबै जान्नुहुन्छ। उहाँले मानिसको मनका विचारहरू गहिरो रूपमा थाहा पाउनुहुन्छ।
हाम्रो मनमा उत्पन्न हुने कुरा पनि उहाँलाई पहिल्यै थाहा हुन्छ। उहाँलाई कुरा सुन्नको लागि हाम्रो आवाजको आवश्यकता हुँदैन। हामीले के बोल्नेछौँ भन्ने कुरा उहाँलाई पहिल्यै थाहा हुन्छ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ। उहाँ प्रत्येक समय र प्रत्येक ठाउँमा उपस्थित हुनुहुन्छ, तर उहाँ प्रत्येक कण कणमा हुनुहुन्छ भन्नु गलत हुन्छ। यसको अर्थ उहाँ सबै ठाउँमा हुनुहुन्छ र संसारको कुनै पनि स्थान र कुनै पनि समयमा उहाँका दृष्टिबाट टाढा हुन सक्दैन। परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। उहाँको आयु बढ्दैन, उहाँ बुढो हुनुहुन्न, उहाँलाई नयाँ कुरा सिक्नु पर्दैन र उहाँलाई कुनै पनि कुरामा पछुतो पनि हुँदैन। समय परिवर्तन भए पनि उहाँमा कुनै परिवर्तन हुँदैन। उहाँ सधैँ एक समान रहनुहुन्छ। यदि कोही आएर भन्छ कि यो परमेश्वर हो त उसमा यी सबै गुणहरू हुनु आवश्यक छ। त्यतिखेर मात्र हामी भन्न सक्छौँ कि ऊ साँच्चै नै परमेश्वर हो। तर यस्ता गुणहरू केवल एकजनामा मात्र छ र त्यो एकजना परमेश्वर नै हुनुहुन्छ र जो उहाँ सच्चा परमेश्वर हुनुहुन्छ। मानिसको सिर्जना। हामी मानिसलाई हेर्छौँ जो एक सानो कोषबाट निर्माण हुन्छ र बिस्तारै लगभग 27.2 ट्रिलियन कोशिकाहरू कोषहरूसम्म पुग्छ। एउटा सानो कोषभित्र नै हात, खुट्टा, आँखा, नाक, कान, मुटु जस्ता सबै अङ्गहरूको योजना हुन्छ। मानिसको सिर्जना साँच्चै नै अद्भुत छ। हाम्रो शरीर प्रत्येक प्रकारको वातावरण र मौसमका लागि आफूलाई तयार गर्न सक्षम छ। अहिलेका उपकरण र वस्तुहरूको नयाँ नयाँ मोडल हरेक वर्ष आउँछ, तर मानिसको सिर्जना यति परिपक्व छ कि जबदेखि मानिस बनाइयो त्यसमा कुनै परिवर्तनको आवश्यकता परेन। तर मानिसको अगाडि अझै पनि धेरै प्रश्नहरू छन्, जस्तै म को हुँ, म यहाँ किन आएको हुँ, म कहाँबाट आएको हुँ, मृत्यु के हो र किन आउँछ र मेरो भविष्य के हो। यी प्रश्नहरूको उत्तर दिन धेरैले प्रयास गरेका छन्। विज्ञान भन्छ कि मानिस बाँदरबाट आएको हो र यही कुरा आजका बालबालिकाहरूलाई स्कुलमा पढाइन्छ। तर यदि यो सत्य हो भने अहिले पनि कतै न कहीँ यो प्रक्रिया चलिरहनु पर्थ्यो। तर हामी देख्छौँ बाँदर अझै बाँदर नै छ र मानिस अझै मानिस। आज डिएनए को खोजले यो स्पष्ट पारेको छ कि बाँदर र मानिसको डिएनए फरक फरक छ। अब विज्ञान के गर्ला? यदि मानिस बाँदरबाट आएको होइन भने कहाँबाट आयो त? यसको जवाफ उनीहरूसँग छैन। त्यसैले बालबालिकाहरूलाई आज पनि यो कुरा पढाइन्छ। कतिपय ज्ञानीहरू भन्छन् हामी पहिले ईश्वर थियौँ र यो कुरा बिर्स्यौँ, अब साधना र ध्यानबाट यो याद आउँछ। अरू भन्छन् यो त ईश्वरको लीला हो, उहाँ स्वर्गबाट हेर्नुहुन्छ। कतिपय भन्छन् हामी यहाँ सजाय भोग्न आएका हौँ। कोही भन्छन् यो संसार एउटा नाटक हो, जसरी चल्दै आएको छ त्यसै चलिरहनेछ। कोही भन्छन् हामी बार बार जन्म लिन्छौँ। तर यी सबै विचारहरूको बावजुद पनि मानिस निराश छ। कुनै पनि जवाफले उसलाई सन्तुष्ट पार्न सकेको छैन। तर परमेश्वरको वचनले स्पष्ट रूपमा बताउँछ कि मानिस बाँदरबाट आएको होइन, न त यो आफै सिर्जना भयो। परमेश्वरले एक विशेष उद्देश्यका साथ मानिसलाई आफ्नो स्वरूप र समानतामा बनाउनु भएको हो। यो सारा संसार मानिसकै लागि बनाइएको हो र मानिस यो सृष्टिको सबैभन्दा उच्च स्थानमा छ। परमेश्वरको मनमा एउटा कुरा थियो कि मानिस उहाँ जस्तै होस् र अनन्त कालसम्म उहाँसँग राज्य गरोस्। तर यदि परमेश्वरले मानिसलाई सबै कुरामा आफू जस्तै बनाउनु भएको भए एउटा फरक सधैँ रहने थियो। त्यो हो परमेश्वर सृष्टिकर्ता हुनुहुन्थ्यो र मानिस सृष्टि। र यस फरकलाई हटाउनको निम्ति दयालु र प्रेमी परमेश्वरले मानिसलाई माटोबाट सिर्जना गर्नुभयो, ताकि मानिस माटोको स्वभावलाई जितेर परमेश्वर जस्तै भएर उहाँको साथमा राज्य गरोस्। यो माटोको स्वभावलाई जसले जित्छ उसले संसारलाई जित्नेछ। तर मानिसले माटोको स्वभावलाई जित्ने चाहनालाई त्यागेर माटोका इच्छाहरू पुरा गर्ने निर्णय गर्यो। परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर उसले पाप गर्यो। परिणामस्वरूप मानिस परमेश्वरबाट टाढा भयो, पाप र शैतानको दास बन्यो र आत्मिक रूपमा मर्यो। तर पनि परमेश्वरले मानिसलाई फेरि मौका दिन शरीरमा जीवित राख्नुभयो। यदि मानिस परमेश्वरसँग मेल गर्न चाहन्छ भने उसको शारीरिक मृत्यु अघि नै मात्रै सम्भव छ। मृत्युपछि उसले मौका पाउँदैन। यस कुरा बुझ्नका लागि मानिसको सृजनाको संरचनामा ध्यान दियो। परमेश्वरले मानिसलाई तीन भागमा बनाउनु भयो, शरीर, प्राण र आत्मा। हामी हरेक भाग र हाम्रो हरेक भागको काम अलग अलग छ र हामी यी तीन भागलाई हामी तीन तरिकाबाट यसरी बुझ्नेछौँ। शरीर संसारसँग सम्बन्ध स्थापना गर्नका लागि यसमा 5 इन्द्रियहरू छन्। आँखा हेर्ने क्षमता, कान सुन्ने क्षमता, नाक सुँघ्ने क्षमता, जिब्रो चाख्ने क्षमता र छाला स्पर्श गर्ने क्षमता। प्राण मानिसलाई आफूलाई बुझ्नको लागि दिएको छ। प्राणलाई तीन भागमा विभाजन गर्न सकिन्छ, बुद्धि, निर्णय शक्ति र भावना। बुद्धि यो सोच विचार गर्ने अङ्ग हो। मानिसको मानसिक क्षमता ज्ञान र बुद्धिमा निहित छ। यसको अभावमा मानिस पूर्ण रूपमा मूर्ख हुन्छ। निर्णय शक्ति यो स्वतन्त्र अङ्ग हो जसले कुनै कार्य गर्न वा नगर्ने निर्णय लिन्छ। निर्णय शक्तिको अभावमा मानिस मेसिन सरह हुन्छ। भावना यो भावनात्मक अङ्ग हो। यसले मानिसलाई प्रेम, डाहा, खुसी, दुःख आदिको अनुभव गराउँछ। यसको अभावमा मानिस निर्जीव वस्तु जस्तै हुन्छ। आत्मा भित्री सबैभन्दा महत्त्वपूर्ण भाग हो मानिसको। आत्माले मानिसलाई आत्मिक प्राणी बनाउँछ। आत्मा नै मानिसलाई जनावरबाट अलग गर्छ, किनभने जनावरमा आत्मा हुँदैन र आत्माका तीन भागहरू हुन्छन्, विवेक, अन्तर्ज्ञान र सङ्गति। विवेक यो असल र खराब छुट्याउने अङ्ग हो। यो बुद्धिबाट प्रभावित हुँदैन र निष्पक्ष न्याय गर्छ। विवेक बाह्य परिस्थितिबाट प्रभावित हुँदैन। कुनै गल्ती गर्दा यसले हामीलाई दोषी ठहराउँछ। परमेश्वरले मानिसको न्याय विवेकको आधारमा गर्नुहुन्छ। अन्तर्ज्ञान यो तुरन्त अन्तर्ज्ञान दिने अङ्ग हो। यस अङ्गको उपयोग परमेश्वर र शैतान दुवैले गर्छन्। यही अङ्गले मानिसलाई परमेश्वरको पहिचान दिन्छ। सङ्गति यो सहभागिता गर्ने अङ्ग हो। यसको माध्यमले मानिस परमेश्वरसँग वा शैतानसँग सङ्गति गर्न सक्छ। आदमको पाप र यसको असर। पहिलो मानिस आदमले पाप गर्दा आत्मिक रूपमा मरेको थियो। यसको अर्थ परमेश्वरसँगको उसको सम्बन्ध टुट्यो र मृत्युको अर्थ छुट्नु हो। जब आदम परमेश्वरबाट अलग भयो, उसले आत्मिक मृत्यु भोग्यो। शरीरबाट आत्मा अलग हुँदा शारीरिक मृत्यु हुन्छ र परमेश्वरबाट छुट्टिएको आत्मा अनन्त अन्तिम मृत्यु र अनन्त विनाशको पात्र हुन्छ। आदमको बिउबाट हामी सबै उत्पन्न भएका छौँ। जस्तो बिउ थियो त्यस्तै फल निस्कियो। त्यसैले हामी सबै आत्मिक रूपमा मरेका छौँ। हामीलाई संसारका कुराहरूको ज्ञान भए पनि आत्मिक कुराहरूको कुनै चेतना छैन। आत्मिक रूपमा मृत भएको कारण मानिसका धर्म र शिक्षाहरू पनि शरीरसँग मात्र सीमित छन्। यो हेर्नु हुँदैन, यो खानु हुँदैन, यो लगाउनु हुँदैन, यो गर्नु हुँदैन, यहाँ जानु हुँदैन। धेरैभन्दा धेरै प्राणका कुराहरू मात्र उनीहरूको सोच पुग्छ, तर आत्माको विषयमा उनीहरू केही पनि सोच्दैनन्। अझ मानिस मन्दिर, मस्जिद, गुम्बा र चर्च जान्छ, तर आफ्नो इच्छा पुरा गर्न, न कि आत्माको चिन्ता भएको कारणले। आत्मिक रूपमा मृत भएकाले मानिस परमेश्वरलाई चिन्दैन। संसारका वस्तुहरू जम्मा गर्नमै ऊ व्यस्त रहन्छ। मानिसलाई थाहा छ कि ऊ यो संसार छोड्नु पर्नेछ, तर ऊ अझै यस्ता वस्तुहरूको पछि लाग्छ जुन उसँग जाने छैनन्। मानिसको जीवन र यसको स्थायित्व परमेश्वरको वचन अनुसार हाम्रो जीवन घाँसको फूल जस्तै हो, जुन केही समयको लागि मात्र सुन्दर देखिन्छ। यो हावा जस्तै छ जो आउँछ र फेरि फर्कदैन। संसारमा धेरै ठुला ठुला मानिसहरू जन्मे, तर आज उनीहरूलाई कसैले चिन्दैन। हामी सबै यस संसारमा परदेशी हौँ। यो पृथ्वी हाम्रो थायी घर होइन। मानिसले सुनले जडित घर बनाए पनि अनन्त उसले माटोको घरमा नै बास गर्छ। हाम्रो शरीर माटोबाट बनेको छ, जुन थायी होइन। हामी यो संसारमा पानीको फोका जस्तै छौँ। केही समय देखिन्छौँ र फेरि लोप हुन्छौँ। जति नै मानिसले सोचोस् वा तपस्या गरोस्, यो सत्य बदल्न सक्दैन कि उसले यस संसारमा कुनै थायी घर छैन। हाम्रो यात्रा यस संसारमा अस्थायी छ र हामीलाई यो संसार छोड्नुपर्छ। जीवनको चिन्ता, विवेकको दोष, यस संसारको अस्थायित्व र जीवनको र मृत्युको अटलताले मानिसलाई चिन्तित बनाउँछ। मानिसलाई थाहा छ कि उसका कर्महरूले उसलाई सजायको भागी बनाउँछ। उसको विवेकले उसलाई दोषी ठहराउँछ। यसै कारण ऊ धर्मकर्मका काम गरेर आफ्ना पापहरू ढाक्न खोज्छ, तर यी प्रयासहरू व्यर्थ हुन्छन्, किनभने उसको विवेकले अझै पनि उसलाई दोषी ठहराउँछ। मानिसलाई मृत्युसँग डर लाग्छ, किनकि ऊ जान्दछ कि एक दिन उसको न्याय हुनेछ र परमेश्वरले न्यायको लागि एक दिन ठहराउनु भएको छ। त्यो दिन सबै मानिसहरू पहिलो मानिसदेखि अन्तिमसम्म परमेश्वरको न्याय सिंहासनको अगाडि उभिनेछन्। जसले आफ्नो जीवन परमेश्वरको इच्छा अनुसार र विश्वासमा बिताए तिनीहरूको धर्मको कारण अनन्त जीवन पाउनेछन्, तर जसले आफ्नो जीवन आफ्नो इच्छा अनुसार बिताए तिनीहरू दोषी ठहरिनेछन्। दोषी ठहरिएकाहरूलाई अनन्तकालका लागि नरकको आगोमा फालिनेछ र यो सत्य मानिस जीवनको सबैभन्दा गहिरो यथार्थ हो। निष्कर्ष, मानिसले चाहे जतिसुकै धर्मकर्म गरोस्, संसारका वस्तुहरू जम्मा गरोस्, मृत्यु उसको सत्य हो। परमेश्वरमा विश्वास र उहाँको इच्छा अनुसार बाँच्नु मात्र न्यायको दिनको लागि सही मार्ग हो। परमेश्वरको वचन। परमेश्वरको वचन बाइबल कुनै धर्म वा समुदायको पुस्तक होइन हो। यो इसाई धर्मको पुस्तक होइन, बरु यो परमेश्वरको वचन हो जसले हरेक पापीलाई उद्धार प्राप्त गर्ने अवसर दिन्छ र परमेश्वरको इच्छा के हो भन्ने कुरा बताउँछ। बाइबल शब्द बिलियनबाट आएको, जसको अर्थ रजिस्टर वा पुस्तकहरूको समूह वा पुस्तकालय हो, किनकि बाइबल केवल एक पुस्तक होइन, 66वटा पुस्तकहरूको समूह हो। यसलाई लेख्ने लगभग 40 व्यक्ति थिए जसले यसलाई 1600 वर्षमा लेखे। तीमध्ये कोही भविष्यवक्ता थिए, कोही राजा, कोही गोठालो, कोही किसान, कोही कर उठाउनेवाला थिए र कोही मछुवा थिए। तर बाइबल पढ्दा कहिले यो अलग अलग पुस्तक हो भन्ने महसुसै हुँदैन। बरु यस्तो लाग्छ कि एउटै व्यक्तिले लेखेको हो। यो सत्य हो कि यसलाई लेखाउने कुनै मानिस छैन, परमेश्वर स्वयं आफूले लेख्नु भएको छ। भक्तजन पवित्र आत्माबाट प्रेरित भएर लेख्थे। बाइबल आफ्ना विषयमा गवाही दिन्छ, किनकि कुनै पनि भविष्यवाणी मानिसको इच्छाबाट कहिले भएको छैन। बरु भक्तजनहरू पवित्र आत्माबाट प्रेरित भई परमेश्वरको वचन बोल्थे। धेरै पटक त उनीहरूलाई पनि थाहा हुँदैन कि उनीहरूले के लेखिरहेका छन्, तर केही वर्षपछि जब ती कुरा सत्य प्रमाणित हुँदै जान्छ तब उनीहरूले बुझ्छन्। बाइबल एक मात्र पुस्तक हो जसले निम्न प्रश्नहरूको जवाब दिन्छ। यो संसार कहाँबाट आएको हो? यस संसारको अन्त्य के हुनेछ? मानिसको भविष्य के हो? उद्धार के हो र उद्धार कसरी हुनेछ र कसको द्वारा प्राप्त गर्न सकिन्छ आदि।
बाइबलमा लेखिएका लगभग 95% भविष्यवाणीहरू पूरा भइसकेका छन् र यस पृथ्वीमा हुने अनेक ठूला घटनाहरू यसमा पहिले लेखिएका छन्, जस्तै मानिसको सृष्टि, भाषाहरूको उत्पत्ति, पृथ्वीमा उदाउँदो साम्राज्यहरू, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र आउने युद्धहरू। यसले केवल अतीतको कुरा मात्रै गर्दैन, यसमा आज, भोलि र भविष्यका घटनाहरू पनि पहिले लेखिएका छन्। केही कुरा तपाईँहरू अन्त्यमा पढ्नुहुनेछ। जसरी परमेश्वर कहिले परिवर्तन हुनु हुँदैन, ठिक त्यस्तै परमेश्वरको वचन पनि कहिले परिवर्तन हुँदैन र यसमा लेखिएका कुराहरू अहिलेको समयमा पुरा हुँदै आएको छ र झुटो भेटिएको छैन। विज्ञानका विकासका कारण धेरै पुस्तकहरूमा लेखिएका कुराहरू असत्य प्रमाणित भएका छन् र बाइबलमा लेखिएका तथ्यहरू विज्ञानद्वारै प्रमाणित भएका छन्। जुन कारणले बाइबलको मजाक उडाएको थियो, तिनै कारणले मानिसहरूलाई आज अचम्मित तुल्याएको छ। जस्तै मानिस माटोबाट बनेको छ, पृथ्वी गोलो छ, पृथ्वी सूर्यको चारैतिर घुम्छ, पृथ्वी पानीमा डुबेको थियो, यस पृथ्वीलाई शून्यमा झुन्ड्याएको छ, पृथ्वीको बीचमा आगो छ आदि। आज विज्ञानले यस्ता र अन्य धेरै कुरा सत्य प्रमाणित गरेको छ। परमेश्वरको वचन एक मात्र हो जसले हामीलाई जिउन सिकाउँछ र मौलिक सिद्धान्त र नैतिकताको ज्ञान दिन्छ। संसारका हरेक देशको कानुनी आधार पनि यही नै हो, जसलाई परमेश्वरले मानिसको विवेकमा लेखेर दिनुभएको छ। त्यसैले बाइबल पढ्दा हामीलाई यस्तो लाग्छ कि जस्तो केही हामी भित्र नै यसको गवाही दिइरहेको छ। यसमा लेखिएका कुराहरूलाई हामी आध्यात्मिक, भौगोलिक, ऐतिहासिक र वैज्ञानिक सबै स्तरमा परीक्षण गर्न सक्छौँ र यी सबै सही प्रमाणित हुन्छन्। त्यसैले यसमा विश्वास गर्न सकिन्छ। मानिसको उद्धारका लागि परमेश्वरको योजना। जब पहिलोपटक मानिसले आफ्नो इच्छालाई पुरा गर्दै पाप गर्यो र परमेश्वरबाट टाढा भयो, तब प्रेमी परमेश्वर आफूले नै मानिसलाई पापबाट उद्धार गर्ने र उसलाई आफूसँग मेल गराउने योजना बनाउनु भएको थियो। पहिलो मानिस आदमलाई परमेश्वरले आशा दिनुभयो कि महिलाको वंश आउनेछ, जो मानिसलाई पाप र शैतानबाट मुक्त गराउनेछ। आदमलाई ढाक्नका लागि परमेश्वरले एक निर्दोष जनावर मार्न बाध्य हुनुभयो ताकि उसलाई वस्त्र दिन सकियोस्, किनकि पापका कारण आदमको महिमाको वस्त्र गुमेको थियो। त्यसपछि नुहाको समयमा जब पृथ्वीमा मानिस धेरै बढेका थिए, तब परमेश्वरले तिनीहरूको बढ्दो पाप र अधर्मका कारण 40 दिन रात वर्षा गरी सम्पूर्ण पृथ्वीलाई पानीले डुबाइदिनु भयो। नुहा र उसको परिवार बाहेक अरू कुनै पनि मानिसहरू जीवित रहेनन्। त्यसपछि परमेश्वरले नुहासँग बाचा गर्नुभयो कि अब म मानिसलाई पृथ्वीमा पानीले नष्ट गर्ने छैन। यसको चिन्ह आकाशमा इन्द्रेणी हो, जसले मानिसलाई परमेश्वरको क्रोध र उहाँले गर्नुभएको बाचालाई सम्झाउँछ। परमेश्वरले मानिसको उद्धारका लागि आफ्नो योजना अनुसार अब्राहमलाई मेसोपोटामिया, अहिलेको इराकबाट कनान देश, आजको इजरायल ल्याउनु भयो, जुन संसारको बीचमा पर्छ, र उनलाई आशीर्वाद दिनुभयो कि तिमीले आफ्ना सन्तानको माध्यमबाट संसारका सबै जातिहरूलाई आशीर्वाद दिनेछौ, किनकि उनले परमेश्वरको इच्छा अनुसार आफ्नो घर परिवार त्यागेर परमेश्वरको आवाज सुनेर यात्रा सुरु गरेका थिए। परमेश्वरले उनलाई कनानमा बसाउनु भयो र पछि उनीहरूको वंशलाई व्यवस्था दिनुभयो र तिनीहरूमा आफ्नो इच्छा प्रकट गरेर उद्धारको योजना उनीहरूमा प्रकट गर्नुभयो र त्यो योजना उनीहरूको हातमा लेखेर दिनुभयो। यसै वचनबाट हामी बुझ्न सक्छौँ कि मानिसले पाप गरेपछि पाप र शैतानको दास बनेको छ र पापका कारण मृत्युको दण्डको अधीनमा छ। आदमका कारण हामी सबै आत्मिकी दृष्टिले मरेका छौँ र जबसम्म हामी यो शरीरमा छौँ हामी परमेश्वरसँग मेल गर्न सक्छौँ र जब हामी यो शरीर छोड्दछौँ तब हामीलाई अर्को मौका छैन। त्यसपछि परमेश्वरले हाम्रो आत्मा र प्राणलाई नरकको आगोमा फ्याँकिदिनु हुनेछ। त्यो अन्तिम मृत्यु हुनेछ र त्यहाँबाट कुनै मानिस आत्मा फर्केर आउन सक्दैन। त्यसैले हामीले भय राख्नुपर्छ र आफ्नो व्यक्तिगत जीवनका बारेमा सोच्नुपर्छ, किनकि मानिसको लागि एकपटक मर्नु र त्यसपछि न्याय हुनु निश्चित गरिएको छ। उसले बारम्बार जन्म लिएर यस संसारमा आउने छैन। परमेश्वरको वचन अनुसार मानिसहरूको लागि एकपटक मर्नु र त्यसपछि न्याय हुनु निश्चित छ, अर्थात् यसमा कुनै परिवर्तन हुन सक्दैन। यो पहिले नै तय गरिएको छ। तर शैतानले मानिसलाई भ्रमित पार्न 84 लाख जुनीहरूको झुटो कुरा बनाएको छ, ताकि मानिस आफ्नो जीवनको बारेमा सोच्न छोडी संसारमा आफूलाई व्यस्त राखोस्। अब मानिस जातिका सामु यो प्रश्न छ कि उनीहरूले पापको सजायबाट कसरी बच्न सक्छन्? के उपवास गरेर, नदी नालाहरूमा नुहाएर, शरीरलाई दुःख दिएर, के खाने वस्तुहरूबाट टाढा रही यात्रा गरेर, दान दिएर, दिन दुखीहरूलाई खाना खुवाउने कार्यक्रमहरू आयोजना गरेर, नाम वा माला जपेर, पहाडहरू वा जंगलमा गएर धर्मकर्मका कामहरू गरेर, विशेष प्रकारका कपडाहरू लगाएर वा सृष्टिको पूजा वा उपासना गरेर वा कुनै गुरुको नाम लिएर वा उसको पछि चल्दैमा वा सबै कुरा त्यागेर जंगलमा गएर। कसरी? हाम्रो वरिपरिका मानिसहरूलाई देख्छौँ जो यी सबै काम गर्दैछन्, तर अझै पनि उनीहरू भित्र सन्तुष्टि छैन। उनीहरू आन्तरिक रूपमा खाली छन्। उनीहरूको विवेक अझै पनि तिनीहरूलाई दोषी ठहराउँछ। यस कारणले गर्दा मृत्युको डरले सधैँ उनीहरूलाई सताउँछ।
र उनीहरू संसारमा नाम दाम, इज्जत, प्रतिष्ठा, पदवी आदि प्राप्त गर्नका लागि दौडिरहेका छन्। उनीहरू पापबाट आफूलाई स्वतन्त्र बनाउन सक्दैनन्। पाप शरीरमा लागेको होइन, आत्मामा लागेको छ। उपवास गर्ने, नदी नाला वा तालाबमा नुहाउने, केही खाने वस्तुहरू नखाने, विशेष प्रकारका कपडाहरू लगाउने आदि कामबाट त्यो हट्न सक्दैन, किनकि यी सबै कुरा हाम्रो शरीरसँग सम्बन्धित छन्, आत्मासँग होइन। परमेश्वरको वचन अनुसार तिमी आफूलाई सफा गरी धेरै साबुन प्रयोग गरेर धोए पनि तिम्रो अधर्मको दाग मेरो सामु रहिरहनेछ। परमप्रभु परमेश्वरको यही बाणी हो। यस कारणले गर्दा यी कामहरू गरेर पाप हट्दैनन्। यसको प्रमाण यो हो कि मानिस पवित्र नदीमा नुहाउँछ, उपवास गर्ने, वस्तुहरू त्याग्ने, तपस्या गर्ने, मन्त्रहरू जप्ने गरे तापनि पाप गर्छन् र पापको स्वभाव उनीहरूको मनबाट जाँदैन। त्यसै कारणले व्यभिचार, नराम्रो काम, मूर्ति पूजा, टुनामुना, झगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, विधर्मको द्वेष, मद्यपान आदि कामहरू उनीहरूको जीवनमा प्रकट हुन्छन्, किनकि शरीर धोइयो तर आत्मा होइन। त्यसकारण पाप त्यहीँ रहन्छ। केही मानिसहरू सोच्दछन् कि यदि उनीहरू दिनमा 100 पटक वा हजारौं पटक कुनै देवता वा गुरुको नाम जप्नेछन् भने उनीहरूलाई मुक्त गर्नेछन्। यसलाई हामी एउटा उदाहरणबाट प्रष्ट रूपमा बुझ्न सक्छौँ। मानव एकजना न्यायाधीशको छोराले कुनै कानुन उल्लङ्घन गर्छ र उसको मुद्दा उही न्यायाधीशको सामु पुर्याइन्छ भने के त्यो न्यायाधीशले उसलाई कुनै सजाय बिना छुटाउन सक्छ? कदापि सक्दैन। उसले उसलाई कानुनी आधारमा सजाय दिनेछ। छोराले कानुनी आधारमा सजाय त पाउनै पर्छ। पछि न्यायाधीशको कुर्सीबाट उठेर उसले जरिवाना त तिर्न सक्छ, र जब ऊ न्यायाधीशको कुर्सीमा बसेको छ तब उसलाई कानुनी आधारमा सजाय दिनै पर्छ। चाहे उसको छोराले उसलाई भनोस्, बुबा म हरेक दिन तपाईँको सेवा गर्नेछु, म तपाईँको निम्ति ठुला ठुला घरहरू बनाइदिनेछु, तपाईँको इच्छाहरू पुरा गरिदिनेछु, तपाईँको सेवा गर्नेछु। तर न्यायाधीशले के भन्छ? प्यारो छोरा, म तिमीलाई माया गर्छु, तर म केही गर्न सक्दिनँ, म कानुनको उल्लङ्घन गर्न सक्दिनँ, तिमीले कानुनी आधारमा सजाय त पाउनै पर्छ। जब यो संसारको न्यायाधीशले माफ गर्न सक्दैन भने परमेश्वर जसले सत्य, धर्म र न्यायलाई पालन गर्नुहुन्छ र जो पक्षपाती हुनुहुँदैन, उहाँले कसरी माफ गर्न सक्नुहुन्छ? जसरी न्यायाधीश पछि आफ्नो कुर्सीबाट उठेर जरिवाना तिर्न आउनेछ र आफ्नो छोरालाई छुट्याएर घर लगी जानेछ, त्यस्तै यदि मलाई मेरो पापबाट छुटकारा चाहिन्छ भने मेरो पापको मूल्य कसले तिर्नु पर्नेछ? र परमेश्वरको कानुनी आधारमा त्यो मूल्य मृत्यु हो, किनकि पापको ज्याला मृत्यु हो। कुनै पनि मानिस मेरो बदलामा मर्न सक्दैन, किनकि ऊ स्वयं पापी छ। किनभने प्रत्येक मानिस आदमबाट उत्पन्न भएको छ, जसले पाप गरेको थियो र जस्तो आदम थियो त्यस्तै उसका सन्तान हामी सबै पनि हुनेछौँ। त्यसकारण हरेक मानिस, चाहे हामी उनलाई गुरु, महात्मा वा अवतार भनौँ, एउटा उद्धारकर्ताको आवश्यकता छ, जसले तिनीहरूको पापको सजायबाट उनीहरूलाई मुक्त गराओस्। पापको सजाय उसले मात्र बेहोर्न सक्छ जो पाप रहित अर्थात् जो आदमको बीजबाट उत्पन्न भएको नहोस्, किनकि जो आदमबाट उत्पन्न हुन्छ ऊ रगतमा पापी हुनेछ, चाहे त्यो हिन्दू होस्, सिख होस्, मुस्लिम होस्, इसाई होस् वा कुनै पनि धर्म वा जातिको होस्। पाप सबैमा छ। पाप धर्म, जात, रङ, ज्ञान, भाषा, धन आदिका कारण आउँदैन, तर हाम्रो रगतमा पाप छ। त्यसकारण धनी पनि झुट बोल्छ र गरिब पनि, हिन्दू पनि गाली गर्छन् र इसाईले पनि गाली गर्छन्। सारा संसार पापमा छ। त्यसैले सबैलाई छुटकाराको आवश्यकता छ। जसरी परमेश्वरले आदमलाई आशा दिनुभएको थियो कि एक महिलाको वंश आउनेछ जसले मानिस जातिलाई पापको सजायबाट मुक्त गर्नेछ। यसै अनुसार यशायाह भविष्यवक्ताले लगभग ईसापूर्व 800 मा यसरी भविष्यवाणी गरेका थिए, यसकारण प्रभु तपाईलाई एक चिन्ह दिइनेछ, हेर कन्या गर्भवती हुनेछ र छोरा जन्माउनेछ र उसको नाम इम्मानुएल राखिनेछ। कन्या किन गर्भवती हुनेछन्? के कुनै चमत्कार देखाउने उद्देश्यले? होइन, बरु परमेश्वर कानुनी मार्गलाई पूरा गर्नका लागि, किनकि मानिस जातिको उद्धारका लागि निर्दोष र पापरहित व्यक्ति चाहिन्छ जसले हाम्रो उद्धारको मूल्य चुकाउँछ र हामीलाई पापबाट मुक्त पार्छ। यो भविष्यवाणी पूरा भएको थियो र परमेश्वरको वचन अनुसार गाब्रिएल स्वर्गदूत गालिलको नासरत नगरमा एक कन्या कहाँ पठाइएका थिए। त्यो कन्याको नाम मरियम थियो। स्वर्गदूतले भने, हे मरियम, परमेश्वरको अनुग्रह तिमीमा भएको छ। हेर, तिमी गर्भवती हुनेछौ र तिमीले एक छोरो जन्माउनेछौ। तिमीले उसको नाम येशू राख। ऊ महान हुनेछ र परमप्रधानको छोरा बनिनेछ र उसको राज्यको अन्त्य कहिले पनि हुने छैन। मरियमले स्वर्गदूतसँग भनिन्, यो कसरी हुनेछ? मेरो त विवाह भएको छैन। स्वर्गदूतले जवाब दिए, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र परम प्रधानको शक्तिले तिमी गर्भधारण हुनेछौ। त्यसैले उहाँ जो जन्म लिनुहुन्छ परमेश्वरको पुत्र भनिनुहुनेछ। मरियमले भने, हे प्रभु, म हजुरको दासी हो, मलाई तपाईँको वचन अनुसार होस्। ती कन्या मरियम पनि भन्छन् कि यो कसरी सम्भव हुनेछ? जस्तो कि आज पनि धेरै मानिसहरूको विचार छ कि बिना पुरुषको बच्चा कसरी जन्मन सक्छ, तर के यो परमेश्वरको लागि ठुलो कुरा हो र? जसले यो ब्रह्माण्डलाई शून्यमा खडा गर्नुभएको छ र जसले हजारौं टन ओजनको पृथ्वीलाई आकाशको बीचमा कुनै पनि सहारा बिना खडा गर्नुभएको छ र जसले पहिलो मानिसलाई आफै उत्पन्न गर्नुभएको छ, के उहाँको लागि मरियमको गर्भमा वचनबाट बच्चा जन्माउनु असम्भव थियो? परमेश्वरको वचन अनुसार कन्या मरियमबाट येशू ख्रीष्टको जन्म भएको थियो। येशूको अर्थ पापबाट उद्धार गर्नेवाला र ख्रीष्टको अर्थ परमेश्वरबाट विशेष कार्यको लागि छुट्याइएको हो। येशू ख्रीष्ट कुनै धर्म प्रचारको लागि आउनु भएको थिएन। यूहन्नाले उनलाई देखेर भने, हेर, उहाँ परमेश्वरको भेडा बलि हो जसले संसारका मानिसहरूको पापको मोल तिर्न आउनु भएको छ। येशू संसारको पाप उठाउन आउनु भएको थियो। कुनै धर्म, समाज वा राज्य बनाउन पृथ्वीमा आउनु भएको थिएन। येशू ख्रीष्टलाई क्रुसमा चढाउनु अघि 5वटा अदालतमा लगिएको थियो, तर सबैले उनलाई निर्दोष भनेका थिए। पाँचौं न्यायाधीश पिलातुसले पनि भिडहरूको सामु हात धोएर भने, मैले यस व्यक्तिमा कुनै दोष पाइनँ। तर पछि भिड चिच्याएका कारणले उसले येशूलाई धर्मगुरुको हातमा सुम्पिदियो र तिनीहरूले उसलाई क्रुसमा चढाए, ताकि यशैया भविष्यवक्ताले भनेको वचन पुरा होस्। ऊ हाम्रो अपराधको कारण छेडियो, ऊ हाम्रो अधर्मका कारण कुल्चियो, हाम्रो शान्तिका लागि उसलाई ताडना दियो, ताकि उसका कोर्राका चोटले हामी निको भयौँ। हामी सबै भेडा जस्तै भट्केका थियौँ र हरेकले आफ्नै मार्ग लिए, तर पनि परमेश्वरले हामी सबैका अधर्मको भार उसमाथि हालिदिनु भयो। उहाँ सताइनु भयो, सबै सहनुभयो, आफ्नो मुख खोल्नु भएन। जस्तो भेडा बलि गर्ने समयमा वा ऊन काट्ने समयमा शान्त रहन्छ, त्यस्तै उहाँले पनि मुख खोल्नु भएन। आफ्नो जातिको अपराधको कारण उहाँलाई थुकाइ कुटाइ गरियो। साँच्चैकै येशूले कुनै पाप गर्नु भएन, तर उहाँका मुखमा थुकियो, उहाँका हात र खुट्टामा किला ठोकियो, टाउकोमा काँडाको मुकुट लगाइयो, छातीमा भालाहरू छेडियो। किन? किनकि हामी आफ्ना हातले खराब खराब काम गर्छौँ, हाम्रा खुट्टा खराबीको बाटोहरूमा हिँड्छन्, हामी हाम्रो मनमा खराब विचार राख्छौँ, हाम्रो पेटको लागि रक्तपात गर्छौँ, हामी हाम्रो पापमय स्वभावमै बाँचिरहेका थियौँ। त्यसैले कोही हाम्रो निम्ति मरेर मुक्ति दिलाउनु आवश्यक थियो र येशू मरेर हाम्रो निम्ति सोही गर्नुभयो, ताकि हामी अब पापको गुलामीमा छैनौँ। जब येशूले आफ्नो शरीरको सजाय भोगेपछि उहाँलाई क्रुसमा चढाइएको थियो र 3 घण्टासम्म अन्धकार हुन गयो। मृत्युका स्वर्गदूतहरूले येशूको आत्मालाई अधोलोकमा लगे, जहाँ उहाँले हाम्रो पापको सजाय आत्मामा पनि भोग्नुभयो। तब जब उहाँले सजाय पुरा गर्नुभयो, आवाज आयो, सबै कुरा पुरा भयो र यसरी उहाँले आफ्नो प्राण त्याग्नुभयो र मन्दिरको पर्दा फाट्यो। के पुरा भएको थियो? समय पुरा भएको थियो। पापको पुरा मूल्य चुकाउनु भयो कि अब मानिस र परमेश्वर बीच पापको पर्दा छैन। अब एक व्यक्तिले येशूको मार्फत परमेश्वरसँग मेल गर्न सक्छ। परमेश्वरको वचन अनुसार जसले विश्वास गर्छ उसले उद्धार पाउनेछ र जो विश्वास गर्दैन उही दोषी ठहरिनेछ, किनकि तिनीहरूले परमेश्वरको त्यो काममा विश्वास गरेनन् जुन तिनीहरूको लागि गरिएको थियो र न्यायको दिनमा तिनीहरूलाई कसैले बचाउन सक्दैन। तब उनीहरूको पापले उनीहरूलाई दोषी ठहराउनेछ। येशू ख्रीष्टमा कुनै पाप थिएन, त्यसैले मृत्युको उहाँमाथि कुनै अधिकार थिएन। त्यसैले उहाँ तेस्रो दिन मृत्युबाट जीवित उठ्नुभयो र 40 दिनसम्म चेलाहरूको साथमा रहनुभयो। 40 दिनपछि सबैले हेर्दा हेर्दै उहाँ स्वर्गमा उचालिनु भयो र जो उहाँको आगमनको प्रतीक्षा गर्दैछन् उहाँ तिनीहरूलाई लिन फेरि आउनुहुनेछ र उहाँका आगमनका सबै चिन्हहरू पुरा हुँदैछन्। हामी यसलाई अगाडि जान्नेछौँ। अब जसले विश्वास गर्छ कि येशू मेरो पापको लागि मर्नुभयो र जीवित हुनुभयो, उनीहरूको जीवनबाट पापको प्रभुत्व हटाइदिनुहुन्छ र उनीहरूलाई पवित्र जीवन मार्गको लागि आफ्नो आत्मा दिनुहुन्छ र उनीहरूसँग कुरा गर्नुहुन्छ। येशू ख्रीष्ट यस्ता मानिसहरूलाई लिन आउँदै हुनुहुन्छ जो पवित्रताको खोजी गर्दै परमेश्वरको डर र भय राखेर उहाँको आगमनको बाटो हेर्दैछन्। तपाईँको सामुन्ने यो अवसर छ कि तपाईँ आफ्ना पापहरूलाई स्वीकार गर्नुहोस्। के थाहा आजको दिन तपाईँको अन्तिम दिन हो र यो लेख तपाईँलाई परमेश्वरको दयाको कारण प्राप्त भएको हो। संसारमा थुप्रै मानिसलाई यी सबै कुरा सुन्नसम्मको अवसर मिलेन। त्यो दिन आउँदैछ जब प्रत्येक मानिस आफ्नो घुँडा टेकेर अघि झुकेर स्वीकार्नेछन्, तर त्यसपछि कुनै फाइदा हुँदैन। सायद यो तपाईँको लागि अन्तिम अवसर हो। त्यसैले परमेश्वरमा टुटेको हृदयका साथ आफ्ना पापहरू स्वीकार गरेर उहाँमा क्षमा माग्नुहोस् र परमेश्वरसँग भन्नुहोस्, मेरो पापको बोझ मेरो माथिबाट हटाइदिनुहोस् र मलाई स्वतन्त्र गरिदिनुहोस्। पक्का उहाँले आफ्नो पुत्रको रगतले तपाईँका पापहरूलाई धोई सफा गर्नुहुनेछ र तपाईँलाई पापको गुलामीबाट मुक्त गरी स्वतन्त्र गरिदिनुहुनेछ। तपाईँ यसरी प्रार्थना गर्नुहोस्, प्रभु येशू, म तपाईँलाई मेरो जीवन दिन्छु।
म पापी हुँ, मैले आजसम्म पाप गरेको छु, तर म पापबाट मुक्त हुन चाहन्छु। तपाईँको रगतले मलाई पापबाट मुक्त गर्नुहोस् र नयाँ जीवन दिनुहोस्। म तपाईँलाई अहिले मेरो प्रभु र उद्धारकर्ता भनी मान्दछु। यदि तपाईँले साँचो र टुटेको मनले प्रार्थना गर्नुभएको छ भने पक्का पनि परमेश्वर जो सर्वव्यापी हुनुहुन्छ, उहाँले तपाईँको प्रार्थना सुन्नुभएको छ। अब तपाईँले आफैलाई जाँच्नुपर्छ, परमेश्वरले तपाईँभित्रको पापको बोझ हटाइसक्नु भएको छ र तपाईँको कुनै धर्म परिवर्तन भएको छैन, तर प्रभुले तपाईँको मन परिवर्तन गरिदिनु भएको छ। तपाईँलाई परमेश्वरले नयाँ जन्म दिनुभएको छ। जस्तो बालकलाई दुधको आवश्यकता पर्छ, त्यस्तै तपाईँलाई पनि परमेश्वरको वचन, जो तपाईँको भित्री आत्मिकी मानिसको भोजन हो, बाइबल, तपाईँ त्यसलाई पढ्नुहोस्। परमेश्वरको वचन सिक्नका लागि तपाईँले परमेश्वरले तोकेको सेवककोमा जानुहोस्, जसले तपाईँलाई उहाँको वचन सिकाउनेछन्। त्यहाँ जानुहोस् जहाँ येशू, मरियम या कुनै पनि मूर्तिहरूको पूजा गरिएको छैन, किनकि कुनै पनि व्यक्तिले परमेश्वरको रूप बनाउन सक्दैन। त्यसैले तपाईँले कुनै तस्बिर, मूर्ति वा क्रुस आफ्नो नजिक नराख्नुहोस्, न त क्रुसको पूजा नै गर्नुहोस्, न त यो आफ्नो गहना वा यसको प्रतिमूर्ति बनाउनुहोस्। परमेश्वरसँग पवित्र आत्मा माग्नुहोस्, जसलाई उहाँले तपाईँहरूलाई दिनुहुनेछ। जो विश्वासका साथ शुद्ध मनले माग्छ र जो परमेश्वरको वचन बाइबल अनुसार चल्ने निर्णय गर्छ, पवित्र आत्मा मार्फत तपाईँ अन्य भाषामा परमेश्वरको स्तुति गर्नुहुनेछ र तपाईँ परमेश्वरसँग कुरा गर्न सक्नुहुनेछ। पवित्र आत्मा तपाईँको साथमा रहनुहुन्छ र सत्यको मार्गमा तपाईँलाई अगुवाई गर्नुहुन्छ। भविष्यका कुराहरू बताउनुहुनेछ र तपाईँलाई संसारमा पापरहित जीवन जिउन मद्दत गर्नुहुन्छ। यो कुनै कथा होइन, यो सत्य हो। म जुन कुरा लेख्दै र भन्दैछु, यसको अनुभव प्राप्तिपछि लेख्दै र भन्दैछु। यो सबै परमेश्वरले तपाईँको लागि गर्नु राख्नु भएको छ। यो कुनै नयाँ धर्म होइन, तर परमेश्वरसँग प्रत्येक दिन हिँड्ने असल अनुभव हो। यस अनुभवको प्राप्तिपछि तपाईँ संसारमा कुनै पनि समस्या, तनाव, दुःखमा भए तापनि खुसीपूर्वक हिँड्नुहुनेछ। चाहे दुःख होस्, निन्दा होस्, सतावट होस्, रोग होस्, धनको कमी होस्, यो अनुभव प्रभु येशू ख्रीष्टले मात्र दिन सक्नुहुन्छ। त्यसैले उद्धार र मुक्ति केवल प्रभु येशू ख्रीष्टमा मात्र छ। उद्धारको लागि प्रार्थना। हे परमेश्वर, म पापमा जन्मिएको र पापी छु। म मेरा पाप स्वीकार गर्छु। म विश्वास गर्छु कि तपाईँले आफ्नो पुत्रलाई मेरो पापको क्षमाका लागि क्रुसमा बलिदान गर्नुभयो र येशू ख्रीष्टको मृत्युद्वारा मेरो पापहरू माफी भए। म बिन्ती गर्छु कि परमेश्वर, तपाईँ येशू ख्रीष्टको रगतको मूल्यद्वारा मलाई पापको दासत्व, अनन्त मृत्युको दण्ड र शैतानको गुलामीबाट मुक्त गरिदिनुहोस् र मलाई नयाँ जन्मको अनुभव दिनुहोस् र आफ्नो पवित्र आत्माको उपहार दिनुहोस् र मलाई आफ्नो पुत्र येशू ख्रीष्टको राज्यमा प्रवेश गराउनुहोस् भनी अनुरोध गर्दछु। म येशू ख्रीष्टलाई मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता भनी स्वीकार गर्दछु। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् हामी आमेन र हलेलुया शब्दको पनि अर्थ जानौँ। आमेन, उहाँद्वारा परमेश्वरको महिमाको निम्ति हामी आमेन भन्छौँ। 2 कोरिन्थी 1:2, 1:20। आमेनको अर्थ हुन्छ निश्चय, साँच्चै नै, पक्कै, विश्वास योग्यतापूर्वक म गवाही छु आदि। हलेलुया, यो हलेलुया शब्द दुईवटा हिब्रू शब्दहरू मिलेर बनेको हो, जसको अर्थ प्रशंसा र यहोवा हो र भाषा अनुवाद गर्दा परमप्रभुको प्रशंसा होस् भनिन्छ।
भविष्यको योजना। जब येशू र उहाँका चेलाहरू यरूशलेममा थिए, तब उहाँका चेलाले हेरोदेसले बनाएको मन्दिर देखेर येशूलाई भने, प्रभु, कति भव्य मन्दिर छ। तब येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यी सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। त्यसपछि उहाँका चेलाले येशूलाई सोधे, हामीलाई बताउनुहोस्, यो कुरा कहिले हुनेछ? तपाईँ आउनु र संसारको अन्त्यको के चिन्ह हुनेछ? येशूलाई चेलाहरूले तीन प्रश्न सोधे। 1, यी कुरा कहिले हुनेछन्, अर्थात् यरूशलेम मन्दिरको नाश कहिले हुनेछ? 2, तपाईँ आउनुको के चिन्ह हुनेछ? र 3, संसारको अन्त्य कहिले हुनेछ? येशूले भन्नुभयो, जब तिमीहरूले यरूशलेमलाई सेनाबाट घेरिएको देख्छौ, तब जान्नु कि यसको तहस नहस हुने समय नजिक छ। तब जो यहूदिया अर्थात् यहूदाको क्षेत्रमा छन् उनीहरू पहाडतिर भागुन् र जो यरूशलेमको भित्र छन् उनीहरू बाहिर जाउन् र जो गाउँमा छन् तिनीहरू यसको नजिक नजाउन्, किनकि यी सबैको पापको बदला लिने दिनहरू जस्ता हुनेछन्, जसमा लेखिएका सबै कुरा पुरा हुनेछन्। उनीहरू तरबारको लडाईँ जस्तो हुनेछन् र सबै राष्ट्रका मानिसहरू बन्दी बनाई पठाइनेछन् र जबसम्म अरू जातिहरूको समय पुरा हुने छैन तबसम्म यरूशलेम अरू जातिहरूद्वारा थिचिनेछ। येशूको भनाइ अनुसार रोमको राजा तितुसले लगभग 70 एडीमा यरूशलेमलाई घेरेर आगो लगाए र यरूशलेमको मन्दिर पनि जलेको थियो।
मन्दिरभित्रबाट सुनका खाँबाहरूद्वारा बनेको थियो। आगोले गर्दा सबै सुन पग्लेर भुइँमा फैलिएको थियो र त्यसपछि सुन निकाल्नका लागि मन्दिरका पुजारीहरूले मन्दिरको ढुङ्गाहरू पनि उखेलिदिएका थिए र येशूले भन्नुभयो जस्तै सबै कुरा पुरा भयो। दोस्रो प्रश्न जुन येशूलाई सोधिएको थियो त्यो थियो, तपाईँ आउनुको के चिन्ह हुनेछ? येशूले तिनीहरूलाई भन्नुभयो कि येशू जब आफ्ना जातिलाई लिन आउनुहुन्छ तब के के चिन्ह हुनेछन् सो कुरा बताइएका छन्। ती परमेश्वरको वचन बाइबलमा लेखिएका छन्। हामी केही कुरा हेरौँ। त्यो समयको अवस्था। येशूले तिनीहरूलाई उत्तर दिनुभयो, सावधान रहो, कुनै पनि व्यक्तिले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना मेरो नाममा आएर भन्नेछन् म येशू हुँ र धेरैलाई बहकाउनेछन्। तिमीहरूले लडाईँ र लडाईँहरूको हल्ला सुन्नेछौ। हेर, नडराऊ, किनकि यी कुरा हुनु आवश्यक छ, तर त्यति बेला अन्त्य हुँदैन। किनकि जातिका विरुद्धमा जाति र राज्यका विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प जानेछन्, रोगहरू आउनेछन् र आकाशमा भयङ्कर घटनाहरू र ठूलो चिन्हहरू प्रकट हुनेछन्। यी सबै कुरा पीडाको आरम्भ मात्र हो। त्यसपछि उनीहरूले तिमीहरूलाई कष्ट दिनेछन्, तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको कारण सबै जातिहरू तिमीहरूको विरुद्धमा लड्नेछन् र मेरो नाउँको कारण तिमीहरूलाई थिचोमिचो गर्नेछन्, सताउनेछन् र अधिकारीहरूको हातमा सुम्पिदिनेछन् र जेलमा पनि हाल्न सक्छन्, राजा र हाकिमको सामु ल्याउनेछन्। तर यसले तिमीहरूका लागि गवाही दिने अवसर हुनेछ। त्यसपछि धेरै मानिसहरू भट्केर जानेछन्, ठेस खानेछन् र एकले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र मेरो नामको कारण सबै मानिसहरूले तिमीहरूको विरोध गर्नेछन्। तर जसले अन्तसम्म धैर्य राख्नेछ उसको उद्धार हुनेछ। इजरायलमाथि रुसको आक्रमण। येशूको आगमनको समयमा रुस इजरायलमाथि आक्रमण गर्नेछ। बाइबलमा यसरी लेखिएको छ, हे मानिसको सन्तान, आफ्नो मुख मागोग देशको गोग, मेशक र तुबलको प्रमुख शासकतिर तेरो मुख फर्काएर त्यसको विरुद्धमा अगमबाणी गर र भन्, हे मेशक र तुबलको प्रमुख शासक गोग, म तेरो विरुद्धमा छु। म तँलाई फनक्क घुमाउनेछु। तेरा घोडाहरू र घोडचढीहरू लडाईँका हतियारले सम्पूर्ण सुसज्जित भएका ठुलो र सानो ढाल लिएर तरबार चलाइरहेको एक ठुलो सैन्य दल अर्थात् घोडा र सवारहरूको ठुलो भिडलाई, जसले सबै ढाल र जङ्गी तोप पहिरिरहेका छन् र ढाल लिएर तरबार चलाउनेछन्। तिमीहरू सबै फारस, कुश र पुतका सबै ढाल लगाएर र टोपी लगाएर गोमेर र उसको सम्पूर्ण सेना र उत्तर दिशाबाट बेथ तोगर्मा घरको परिवार र तिनीहरूको सबै सेनालाई बाहिर ल्याउनेछु। रुस आफ्ना सहयोगी राष्ट्रहरूको साथमा इजरायलमाथि आक्रमण गर्नेछ र आज रुसले यसको सबै तयारी गरिसकेको छ, जसको हामी भविष्यमा अवलोकन गर्नेछौँ। जब रुसले आक्रमण गर्नेछ त्यति बेला इजरायल शान्ति र आरामको अवस्थामा हुनेछ। अचानक रुसले आक्रमण गर्नेछ र इजरायलसँग प्रतिकार गर्नका लागि कुनै समय हुने छैन। तिनीहरूसँग त्यो समय समेत हुने छैन कि उनीहरू आफ्ना मिसाइलहरू फ्याँक्नका लागि तयार पार्न सकुन्। इजरायल सोच्नेछ कि के गर्ने भनेर। त्यस समयमा परमेश्वरले आफ्नो वचन अनुसार हस्तक्षेप गर्नुहुनेछ र आकाशमा बिजुली, मैदानमा आँधी, पहाडमा भूकम्प र समुद्रमा हलचलको माध्यमबाट रुसको सम्पूर्ण सेनालाई नष्ट गर्नुहुनेछ। बाइबलमा यसरी लेखिएको छ, परमेश्वर यहोवा यसो भन्नुहुन्छ, के तिमी उही होइनौ जसको कुरा मैले पहिलेका दिनहरूमा मेरो दासहरू अर्थात् इजरायलका भविष्यवक्ताहरू मार्फत गरेको थिएँ, जसले ती दिनहरूमा धेरै वर्षसम्म भविष्यवाणी गरे कि गोगले इजरायलीमाथि चढाइ गर्नेछ र जब यो इजरायलको देशमा गोग आक्रमण गर्नेछ त्यति बेला मेरो क्रोध मेरो मुखबाट प्रकट हुनेछ। परमेश्वर यहोवा यसो भन्नुहुन्छ, मैले क्रोध र रिसको आगोमा भनेको थिएँ कि निश्चय त्यति बेला इजरायलको देशमा ठुलो भूकम्प हुनेछ र मेरो दर्शनबाट समुद्रका माछा, आकाशका पन्छी, मैदानका जनावर र भूमिमाथि जो जीवित छन् सबै काप्नेछन् र पहाडहरू भत्कनेछन् र सबै पर्खालहरू भत्केर माटोमा मिल्नेछन्। यसरी म आफूलाई महान र पवित्र घोषित गर्नेछु र धेरै राष्ट्रहरूको अघि आफूलाई प्रकट गर्नेछु। तब तिनीहरूले जान्नेछन् कि म यहोवा हुँ। इजिकियल 38:17-23। जब यस्ता घटनाहरू हुनेछन्, इजरायल जान्नेछ कि यो सबै कार्य परमेश्वरले गर्नुभएको हो। तब सबै याहुदी जो संसारभरि छरिएका छन् आफ्नो देश फर्कनेछन्, किनकि परमेश्वरले तिनीहरूलाई एकत्र गर्नुहुनेछ, जस्तो पहिलो र दोस्रो विश्वयुद्धको समयमा भएको थियो। वचनमा यसरी लेखिएको छ, त्यसैले परमेश्वर यहोवा यस्तो भन्नुहुन्छ, अब म याकुबलाई बन्धनबाट फर्काएर इजरायलका सबै घरानामा दया गर्नेछु। म मेरो पवित्र नामको लागि मलाई डाहा हुनेछ। त्यसपछि ती सबै विश्वासघातीहरूले जो मेरो विरोध गरेका थिए लाज महसुस गर्नेछन् र आफ्नो देशमा निडर रहनेछन्।
र कसैले तिनीहरूलाई डराउने छैन। जब म तिनीहरूलाई जातिहरूको बीचबाट फर्काएर र तिनीहरूका शत्रुहरूको देशबाट एकत्र गर्नेछु, तब धेरै जातिहरूको दृष्टिमा म तिमीहरूलाई पवित्र ठहराउनेछु र तिनीहरूले जान्नेछन् कि यहोवा हाम्रो परमेश्वर हुनुहुन्छ, किनकि मैले तिनीहरूलाई जातिहरूमा बन्धकमा राखेर फेरि आफ्नै देशमा एकत्र गरेको छु। म तीमध्ये एकजनालाई पनि परदेशमा छाड्ने छैन। इजेकियल 39:25-29। जब यी सबै कुरा पुरा हुनेछ तब सम्पूर्ण संसारमा प्रकट हुनेछ कि जस्तो बाइबलमा लेखिएको छ त्यस्तै हुँदैछ र तिनीहरूले पनि परमेश्वरलाई जान्नेछन् र उहाँतर्फ फर्किनेछन्। हामीले भनेका पर्खालहरू ढल्नेछन्। इजेकियल 38:20। यी पर्खालहरू डोम अफ the रकको पर्खाल हुन्, जहाँ इजरायल आफ्नो ख्रिस्टलाई सम्झेर रोइरहेको छ कि उहाँ कहिले आउनुहुनेछ। डोम अफ the rock त्यो मस्जिद हो जुन इजरायलको मन्दिरको स्थानमा बसेको छ। जब परमेश्वर भूकम्प पठाउनुहुनेछ तब त्यो मस्जिद पनि ढल्नेछ। जब सबै मानिसको ध्यान रुसको आक्रमणमा हुनेछ त्यति बेला एउटा ठुलो घटना हुनेछ र त्यो घटना रुसको आक्रमण हुनु अगाडि नै हुनेछ, अर्थात् पवित्र मानिसको उठाइ, ऱ्याप्चर, जसले येशूलाई प्रभु भनी स्वीकार गरेर नयाँ जन्म पाएका छन् र जो परमेश्वरको पवित्र आत्मा प्राप्त गरी उहाँको अनुसार हिँड्छन्। यसै कारणले ठुलो आपतहरू आउनेछन् र विभिन्न स्थानहरूबाट मानिसहरू हराउनेछन्। बाइबलमा लेखिएको छ, जसरी नोहाका दिनहरूमा भएको थियो त्यस्तै मानिसको पुत्रको आगमन पनि हुनेछ, किनकि जसरी जल प्रलय आउनु अघि जब नोहा जहाजमा चढ्ने दिनसम्म मानिसहरू खानपान गर्दै थिए र विवाहबारी गर्दै थिए, जबसम्म जल प्रलय आएको थिएन तिनीहरूलाई केही थाहा भएन। त्यस्तै मानिसको पुत्रको आगमन हुनेछ। त्यस समय दुई व्यक्ति खेतमा हुनेछन्, एउटा उठाइनेछ र अर्को छोडिनेछ। दुई महिला जाँतोमा पिसिरहेका हुनेछन्, एउटी उठाइनेछ र अर्को छोडिनेछ। त्यसैले सधैँ सतर्क रहनुहोस्, किनकि तपाईँलाई थाहा छैन कि प्रभु कुन दिन आउनुहुनेछ। जब यी कुरा पुरा हुनेछन् तब सबैले भन्नेछन् कि यी मानिसहरूले भनेका थिए, अब तिनीहरू साँच्चै उठाइगएका छन् र धेरै मानिसले विश्वास गर्नेछन्। त्यसपछि मानिसहरू बाइबल खोज्नेछन् र बुझ्ने प्रयास गर्नेछन्, तर तिनीहरूलाई केही थाहा हुने छैन। त्यस समयमा परमेश्वरको वचनको अनिकाल हुनेछ। त्यही समयमा ख्रिस्ट विरोधी उठ्नेछ र शान्तिको घोषणा गर्नेछ र 7 वर्षको लागि सम्झौतासम्म गरेको हुनेछ। उसले इजरायललाई आफ्नो मन्दिर बनाउनको लागि अनुमति दिनेछ, किनकि अब त्यहाँ भएको स्थान खाली भएको छ जहाँ उसले आफ्नो मन्दिर बनाउनु पर्छ। इजरायलले उसलाई आफ्नो ख्रिस्ट मान्नेछ र उसको सम्पूर्ण संसारमा मुख्य 3 योजना बनाएर घोषणा गर्नेछ। उसले मानिसका सामु आफूलाई ठुलो काम गर्नेछ र आफूलाई परमेश्वर जस्तै ठान्नेछ। आज यो कामको सुरु भइसकेको छ। यसको झन्डा र लोगो सबै विभिन्न ठाउँहरूमा पनि देख्न सकिन्छ। वान वर्ल्ड रिलिजन, एक धर्म, वान वर्ल्ड करेन्सी, एक मुद्रा र वान वर्ल्ड गभर्नमेन्ट, एक राष्ट्र। वान वर्ल्ड रिलिजन, एक धर्म। ख्रिस्ट विरोधी आउँदा सम्पूर्ण संसारमा एउटै धर्मको प्रचार गर्नेछ। यसको सुरुवात भइसकेको छ। यसको पहिलो सम्मेलन अमेरिका स्थित सान फ्रान्सिस्को सहरमा भएको थियो र यसको एक संस्थान पनि त्यहाँ बनाइएको छ। यसलाई गोर्बाचोले नेतृत्व गरेका थिए र यसमा ठुला ठुला नेता र धर्मगुरुहरू पनि सहभागी भएका थिए। पूर्व अमेरिकी राष्ट्रपति पनि यसमा सहभागी भएका थिए। यसको विषयमा हामी प्रकाशको पुस्तकमा पढ्न सक्छौँ। हिन्दू, मुस्लिम, क्रिस्चियन र अरू सबै धर्मका मिलेर विश्व शान्ति बनाउने कार्यक्रम बन्दैछ। एक मुद्रा अर्थात् वान वर्ल्ड करेन्सी। यो आज ट्याप एन्ड गो वा quick response code, QR code वा अन्य विविध तरिकाबाट जोडिँदै गएको छ। संसारभरि हरेक राष्ट्रमा आज कागजको नोट, पैसा छोडिँदैछ, जुन सुरक्षा लगायतको लक्ष्य राखेर डिजिटल करेन्सी प्लानले संसारभरि छिट्टै नै वान करेन्सी ल्याउने योजना बनाई अरू धेरै योजनाबाट काम गर्दै आएको छ। एनो डोमिनो 2024 देखिको मन्दिर पनि यसै योजनाको शिकार हो। एक राष्ट्र, one world government or one nation. एक राष्ट्रको रूपमा यो संसारलाई हातमा लिने त 80 वर्षभन्दा पहिलेको योजना हो। आज जसले नियन्त्रण गर्ने योजनामा बनाएको थियो, तर उसको योजना सफल नभएर फेरि नयाँ तरिकाबाट विकास भइसक्यो र हाल बनाइएको योजनाबाट यो सफल पनि हुन्छ। यसले राष्ट्रहरूको नाम यथावत राखी हरेक राष्ट्रलाई नियन्त्रण गर्छ। यसको पहिलो योजना अनुसार G78, G15 र अहिले G20 र G77 ग्रुपबाट नयाँ शैलीमा कार्य सुरु भइसक्यो। 3.5 वर्षपछि चिप लगाउनु। 3.5 वर्षपछि ख्रिस्ट विरोधीले चिप प्रणाली ह्युमन माइक्रोचिप इम्प्लिमेन्टेसन लागू गर्नेछ, अर्थात् प्रत्येक व्यक्तिलाई एक चिप लगाइनेछ जसले उनका सबै जानकारी राख्नेछ, जस्तै पढाइ, ठेगाना, ब्याङ्क, परिवार, कामको स्थान आदि। वैज्ञानिकहरूले करोडौं खर्च गरेर पत्ता लगाए कि कसरी सम्पूर्ण संसारका मानिसहरूलाई पहिचानका लागि एक नम्बर दिन सकिन्छ। आज यो राष्ट्रिय परिचय पत्र नेसनल आइडीको रूपमा विकास हुँदैछ र उनीहरूले पत्ता लगाए कि यदि हामी 666 अर्थात् 18 नम्बर अङ्कको नम्बर राख्छौँ भने सम्पूर्ण संसारका मानिसहरूलाई अलग अलग नम्बर दिन सकिन्छ र यसलाई कहाँ राख्ने भन्ने कुरा पनि तय गरिएको छ, ताकि यसमा सबै जानकारी सुरक्षित रहोस् र यसको माध्यमबाट मात्र खरिद बिक्री गर्न सकियोस् र पहिचान गर्न सकियोस् आदि। तिनीहरूले पत्ता लगाए कि यो दाहिने हात वा निधारमा राख्न उपयुक्त हुनेछ, तर यसलाई परमेश्वरको आत्माले पहिले नै लेखाइदिनु भएको थियो। बाइबलमा यसरी लेखिएको छ, उसले सबैलाई साना ठुला, धनी गरिब, स्वतन्त्र दासलाई दाहिने हात वा निधारमा एउटा छाप लगाइदियो। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न पाउने छैन। बुद्धिमत्ता यसैमा छ, जसको समझ छ उसले यस जनावरको अङ्क जोड्न सक्नेछ, किनकि यो मानिसको अङ्क हो र उसको अङ्क 666 अर्थात् 666 हुनेछ। यो सरकारहरूद्वारा लागू गरिनेछ, त्यसैले सबैले यसलाई लगाउनु पर्नेछ, चाहे जोसुकै होस्। जसरी पनि यो फाइदाजनक भएको भनेर बताइनेछ र यो शैतानको चिन्ह हो। जसले यसलाई लगाउनेछ मात्र तिनीहरू संसारमा व्यापार व्यवसाय गर्न सक्नेछन्, तर उनीहरूले स्वर्ग राज्यमा भने प्रवेश गर्न सक्ने छैनन्। तपाईँले माथि पढ्नुभयो कि ख्रिस्ट विरोधी आफ्नो समयमा 3.5 वर्षपछि सबैलाई एक नम्बर दिइनेछ, अर्थात् उनीहरूको दाहिने हात वा निधारमा चिप राखिनेछ। तर तपाईँ संसारलाई ध्यान दिएर हेर्नुहोस्, यो अहिले धेरै देशमा लागू भइसकेको छ र मोनाडेक्स वा मास्टर कार्ड जस्ता कम्पनीहरूले यी चिप बनाउन थालिसकेका छन्, जसको उत्पादन लाखौँमा होइन करोडौँमा भइरहेको छ। हाम्रो राष्ट्रिय परिचय पत्र अर्थात् नेसनल आइडी पनि यसको एक हिस्सा हो र यो पछि 18 अङ्कको बन्नेछ। तपाईँ देख्न सक्नुहुन्छ कि नेसनल आइडी कार्डसँग अहिले तपाईँको ब्याङ्क खाता, ग्यास, भोटिङ कार्ड आदि लिङ्क गरिने योजनामा छ। यसको उद्देश्य चोरीलाई रोक्नु हो, तर वास्तविकता बाइबलमा लेखिएको छ। ख्रिस्ट विरोधीद्वारा इजरायलको मन्दिरमा मूर्ति राख्ने। जब इजरायलको मन्दिर बनाइन्छ तब ख्रिस्ट विरोधीले भन्नेछ कि यसमा मेरो मूर्ति राख्नुहोस्। त्यसपछि इजरायलका मानिसहरूले जान्नेछन् कि यो उसको ख्रिस्ट होइन, किनकि तिनीहरूको मन्दिरमा जुन परमेश्वरले बनाउनु भएको थियो त्यहाँ कहिले कुनै मूर्ति राखिएको थिएन। तिनीहरूको मन्दिरमा त परमेश्वरको महिमाको वास गर्नुहुन्थ्यो। त्यसपछि इजरायलमा 1,44,000 मानिसहरू बाहिर निस्केर सम्पूर्ण संसारमा परमेश्वरको राज्यको प्रचार गर्नेछन्, जुन आजको बाटो र इजरायलसम्मको rail, Asian highway, Middle East Euro economic trade corridor र जुन G20 द्वारा पारित गरिएको थियो र जुन हिस्ट्रीको the silk road आज व्यापार र अरू कुराको बहाना मात्र हो, तर यसको मुख्य योजना त 75 दिनको लागि छ, जुन बाइबलमा स्पष्ट छ। शैतानद्वारा ख्रिस्ट विरोधीमा शक्ति प्रकट गर्नु। त्यसपछि शैतान आफ्नो शक्ति ख्रिस्ट विरोधीमा प्रकट गर्नेछ ताकि उसले अद्भुत काम र चिन्हहरू देखाएर मानिसलाई भ्रमित पार्न सकोस्। उसलाई आकाशबाट आगो खसाल्ने र मूर्तिमा सास फुक्ने अधिकार दिनेछ ताकि धेरैभन्दा धेरै मानिसलाई भ्रमित पार्न सकोस्, किनकि तिनीहरूले सत्यसँग प्रेम गरेनन् र अन्धकारसँग प्रेम गरे र उसले मानिसहरूका सामु आफूलाई परमेश्वर जस्तै ठान्नेछ। विपत्तिहरूको आरम्भ। त्यसपछि समस्याहरूको आरम्भ हुनेछ जुन 3.5 वर्षसम्म चल्नेछ। यी समस्याहरूका कारण सम्पूर्ण पृथ्वीका मानिसहरूले मृत्यु माग्नेछन्, तर तिनीहरूलाई मृत्यु मिल्ने छैन। यी विपत्तिहरूको बारेमा बाइबलको पुस्तक प्रकाशमा लेखिएको छ। अहिले समय छैन कि म यसको विस्तृत विवरण गरौँ। यी विपत्तिहरूको अन्त्यसम्ममा पृथ्वीमा 1/3 मात्र मानिस जीवित रहनेछन् र 7 वर्षपछि ख्रिस्ट आफ्ना पवित्र मानिसहरूसँग पृथ्वीमा आउनुहुनेछ र शैतानलाई 1000 वर्षको लागि बाँधिनेछ र प्रभु येशू यरूशलेमबाट सम्पूर्ण संसारमा राज्य गर्नुहुनेछ र शान्तिको स्थापना गर्नुहुनेछ, किनकि पृथ्वीमा कुनै पनि राज्यमा शान्ति थिएन। त्यसपछि सबै कुरा सुरुको दिनहरू जस्तो हुनेछ। कुनै पनि ठाउँ मरुभूमि हुने छैन। जनावरहरूले अन्य जनावरहरूलाई खाने छैनन्, मानिसहरूले पनि मासु खाने छैनन्। 1000 वर्षपछि शैतानको मुक्ति र अन्तिम युद्ध। जब 1000 वर्षपछि शैतानलाई खोलिनेछ र उसले पृथ्वीमा मानिसहरूलाई एकत्रित गरी येशूसँग युद्ध गर्नेछ। त्यसपछि यो कुरा स्पष्ट हुनेछ कि मानिसहरूले आफ्नो स्वार्थ र स्वभावका कारण परमेश्वरसँग बस्न चाहेनन्। त्यसपछि येशू ख्रीष्टले शैतान र उसको साथमा पापमा फँसेका स्वर्गदूतहरूलाई पनि नरकको आगोमा फालिदिनुहुनेछ। परमेश्वरको न्याय र अन्तिम निर्णय। त्यसपछि परमेश्वरको सिंहासनबाट न्याय हुनेछ र जसले येशू ख्रीष्टबाट आफ्नो पापहरूको माफी प्राप्त गरेनन् तिनीहरूलाई नरकको आगोमा फालिनेछ। बाइबलमा यसरी लेखिएको छ, जो विजय प्राप्त गर्छ ऊ यी सबै वस्तुहरूको उत्तराधिकारी हुनेछ र म उसको परमेश्वर हुनेछु र ऊ मेरो पुत्र हुनेछ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, व्यभिचारीहरू, हत्याराहरू, जादुगरहरू, टुनामुना गर्नेहरू, मूर्तिपूजकहरू र सबै झुट्टा मानिसहरूको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ र यो दोस्रो मृत्यु हो। प्रकाश 21:7-8। त्यसपछि परमेश्वरको अनन्तकालको योजना आरम्भ हुनेछ। वर्तमानको स्थिति। यदि हामी वर्तमानको कुरा गर्ने हो भने यो स्पष्ट हुन्छ कि प्रभु येशूको बादलमा आउने समय निकै नजिक छ र उहाँ ढोकैमा हुनुहुन्छ। निम्नलिखित कुराहरूले हामीलाई स्पष्ट रूपमा देखाउँछन् कि जसले विश्वास गरेका छन् उनीहरू आफ्नो घर अर्थात् प्रभुसँग जाने समय नजिकै छ। झुट्टा भविष्यवक्ता र प्रचारकहरू। आज हामी समाजमा जहीँ कहीँ पनि नजर उठाउँछौँ त्यहाँ हामी त्यस्ता मानिसहरूलाई देख्छौँ जो धर्मको प्रचार गर्छन् र दावी गर्छन् कि उनीहरू हामीलाई परमेश्वरसम्म पुर्याउनेछन्, तर वास्तवमा उनीहरू आफै सत्यसम्म पुगेका छैनन्। यसैले भन्नुभएको थियो, तिमीहरू वृक्षलाई त्यसका फलहरूबाट चिन्नेछौ। अब तपाईँ यी मानिसहरूमा ध्यान दिनुहोस् जो परमेश्वर प्राप्तिको दावी गर्छन् र लोभ नगर्नु भन्छन्, तर आफूलाई ठुलो बनाउन संसारमा धन सङ्कलन गर्दैछन्। स्वर्ग जाने कुरा त गर्छन्, तर आफ्नो लागि ठुलो आश्रम र महल बनाएर बसिरहेका छन् र परमेश्वरको स्थानमा आफ्नो महिमा गर्छन्। मानिसहरू उनीहरूको पूजा गर्छन्, चरण धुन्छन्, तर उनीहरू आफैलाई चाहिँ मृत्युको डर छ, त्यसैले त सुरक्षा गार्ड राख्छन्। यदि तपाईँको परमेश्वरसँग मिलन भएको छ भने तपाईँ मर्नदेखि डराउनुहुन्न। तपाईँ मर्नुभयो भने उहाँको स्थानमा जानुहुन्छ, त्यसैले किन डराउने? उनीहरूको आफ्ना इन्द्रियहरूमा नियन्त्रण छैन र यी सबै व्यभिचार, नराम्रो काम, मूर्ति पूजा, टुनामुना, झगडा, ईर्ष्या, क्रोध, फुट, विरोध, विधर्मको द्वेष, डाहा, मद्यपान, यौनक्रिया र यस्ता अरू कामहरूले व्यक्त गर्छन्। यी सबैले एउटै प्रार्थना गर्छन् कि तपाईँ सधैँ आशिषित हुनुहोस्, अर्थात् तपाईँ खुसीसँग यो संसारमा बस्नुहोस्। सबैले यो सत्य लुकाउने प्रयास गर्छन् कि तपाईँले यो संसार छोड्नुपर्छ। उनीहरूले कहिले भनेका छैन कि यो संसारबाट जाने तयारी गर्नुहोस्। परमेश्वरको वचन अनुसार यदि कुनै मानिसले सबै संसार प्राप्त गरेर आफ्नो आत्मा गुमाए भने उसलाई के फाइदा हुनेछ? गलाती 3:3। यिनीहरू आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछन्। हामी सबैले ध्यान दिनुपर्छ। आज यस्तो मानिसहरूको प्रचारबाट बच्नुहोस्। भूकम्पहरू हुनेछन्, जस्तो कि हामीले माथि पढ्यौँ कि येशूको आगमन अघि धेरै भूकम्पहरू जानेछन्। वचनले यहाँसम्म भन्छ कि पृथ्वी मादल जस्तो गरी हल्लिनेछ। आज यो हाम्रो सामुन्ने छ। जापानमा आएको सुनामी पछि लगातार भूकम्प गइरहेका छन्। हालै नेपालमा भएको भूकम्पको घटना हाम्रो सामुन्ने छ, जसले सबै कुरा नष्ट गरिदियो। यदि हामीले विज्ञानको आधारलाई हेर्छौँ भने यहाँ यो क्रम बढ्दो छ, किनकि यसै लेखिएको छ र त्यो हुनेछ। अकाल र बाढी। यदि हामी वर्तमान समयमा ध्यान दिन्छौँ भने प्रत्येक देशमा अकाल र बाढीको समस्याबाट ग्रस्त छ। यो केवल हाम्रो देशमा मात्र छैन कि बाली नष्ट भइरहेका छन्, तर सम्पूर्ण विश्वको यही स्थिति छ। मानिसहरू मुठीभर पानीको अभावका कारण आत्महत्या गर्न बाध्य भइरहेका छन्, एकअर्काको हत्या गरिरहेका छन्। आज हामीसँग सबै आधुनिक प्रविधि छ, तर पनि अकाल र बाढीलाई रोक्न हामी सक्षम छैन। यो उहाँकै तर्फबाट हो, जसलाई रोक्न सकिन्न। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन, इन्टरनेसनल स्पेस स्टेसन। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, चाहे तपाईँ चिल जस्तो उच्च उड्नुहोस् वा ताराहरूको बिचमा आफ्नो घर बनाउनुहोस्, म त्यहाँबाट तल झार्नेछु। यो यहोवाको वचन हो। यो कुरा भविष्यवक्ताहरूले तब भनेका थिए जब कुनै पनि मानिसले आकाशमा उड्ने कल्पना पनि गरेको थिएन। मानिसले सोच्न पनि सक्दैन थियो कि ऊ आकाशमा जान्छ, तर परमेश्वरलाई थाहा थियो कि मानिस आकाशमा चिल जस्तो उडेर आफ्नो घर बनाउनेछ। हामी सबैलाई थाहा छ कि अमेरिकाले अन्तरिक्षमा पठाएको पहिलो विमानको नाम इगल थियो। आज मानिसहरूले आकाशमा आफ्नो घर बनाइसकेका छन्। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन, आज मानिसहरू त्यहाँ गएर बस्दछन्, तर परमेश्वरले उनलाई त्यहाँबाट तल झार्नुहुनेछ आफ्नो समयमा, जहाँ विभिन्न जातिहरू र राज्यहरूले एक अर्कासँग प्रतिस्पर्धा वा सङ्घर्ष गर्नेछन्। आज यदि तपाईँ संसारको स्थितिमा ध्यान दिनुहुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ कि हरेक व्यक्ति आफ्नो धर्म, जाति र समाज बचाउनको लागि लडिरहेको छ। कोही आरक्षणको लागि, कोही अस्तित्वको लागि र कोही सरकार चलाउनको लागि। यस कारणले गर्दा आतङ्कवाद बढ्दै गइरहेको छ। हरेक देशमा यही अवस्था छ, जसका कारण मानिसहरूलाई अन्य देशमा पलायन हुनु परेको छ। ग्लोबल वार्मिङ, हाम्रो पृथ्वीको तापमान अब बढ्दो छ। सबै मानिसहरू यस कुरामा लागेका छन् कि यसलाई कसरी रोक्ने। हिमालको हिउँ पग्लिरहेको छ, अन्टार्क्टिकामा जमिन देखिन थालेको छ। यदि यसै गरी चल्ने क्रम जारी रह्यो भने त्यो समय आउनेछ जब गङ्गा नदीमा एक थोपा पानी पनि बाँकी रहने छैन र ब्रह्मपुत्र नदी पनि सुक्नेछ। प्रकाशको पुस्तकमा यस्तो लेखिएको छ, र चौथो स्वर्गदूतले आफ्नो कचौरा सूर्यमाथि खनाए र मानिसहरू प्रचण्ड तापले डरे र तिनीहरूले पश्चाताप गर्न र उहाँलाई महिमा दिन इन्कार गरे। यी घटनाहरू ख्रिस्ट विरोधीको 7 वर्षको अन्तिम समयमा हुनेछ, तर हल्का अवस्थाहरू अहिले देखिन थालेका छन्। अफ्रिकामा पिउने पानी छैन। मानिसहरू जनावरको पिसाब पिउनका लागि पर्खिरहेका छन्। यो कुनै कथा होइन, बरु हाम्रो सामु भएका घटनाहरू हुन्। इजरायलमाथि आक्रमणको तयारी। हामीले माथि पढ्यौँ कि इजिकियलको पुस्तकको अध्याय 28 अनुसार गोग इजरायलमाथि आक्रमण गर्नेछ। यो गोग आधुनिक रुस हो। मेसक आजको मस्को हो र तुबलले सिरिया जनाउँछ। सोभियत युनियन सङ्घ एक ठूलो शक्ति थियो। कसैले सोच्न सक्दैन थियो कि यो समाप्त हुनेछ, तर त्यसो भयो र त्यसपछि रुसले अग्रसरता लियो। बाइबल अनुसार रुसले त्यस समय इजरायलमाथि आक्रमण गर्नेछ जब इजरायल आरामसँग बसिरहेको हुनेछ। इजरायलको इतिहासमा आजको समय मात्र यस्तो छ जब उनीहरू शान्तिमा छन्, किनकि यसका छिमेकी देशहरू गल्फ देशहरूमा आफ्नै लडाईँ चलिरहेको छ। अमेरिका स्थित वासिङटनमा प्यालेस्टाइनी र इजरायलको वार्ता भएको थियो, जसमा इजरायललाई एक देशको रूपमा स्वीकार्ने र इजरायलले पनि त्यसलाई एक राज्यको रूपमा स्वीकार्ने कुरा भएको थियो। इजरायलले सोध्छ कि यसरी शान्ति कायम रहनेछ। रुसले केही समय पहिले इराकलाई परमाणु मिसाइलहरू बनाउन मद्दत गरेको थियो। अमेरिका बारम्बार असहमत भए पनि रुसले अस्वीकार गरेको थियो। रुसले आफ्ना ट्याङ्कर र पनडुब्बीहरू इजरायलहरूमाथि आक्रमण गरेर हेरेको थियो कि हामी कति चाँडो आक्रमण गर्न सक्छौँ। इजिकल भविष्यवक्ता भन्छन्, तिमी उत्तर दिशाबाट इजरायलमाथि आक्रमण गर्नेछौ। सबैले सोचेका थिए कि यो सम्भव छैन, किनकि इजरायलको उत्तर दिशातर्फ धेरै नै ठुलो जङ्गल थियो। त्यसमा आगो लाग्यो र सम्पूर्ण जङ्गल जलेर खरानी भयो। सामान्यतया जब जङ्गलमा आगो लाग्छ तब त्यसका ठुटाहरू बाँकी रहन्छन्, त्यो पूर्ण रूपमा जल्दैन। तर इजरायलको जङ्गलमा लागेको आगोले सबै कुरा सखाप गरेर मैदान जस्तै बनायो र अब आक्रमण सजिलै हुन सक्छ। तपाईँलाई थाहा होला कि रुसले कालो सागरलाई 17 वर्षका लागि भाडामा लिएको छ र रुसले आफ्नो पनडुब्बी कालो सागरमा तैनात गरेको छ। त्यसले त्यहाँबाट मात्र 90 मिनटमा इजरायललाई घेर्न सक्छ र इजिकल भविष्यवक्ता लेख्छन् कि रुस इजरायलमाथि बादलको समान अन्धकार फैलाउनेछ। जब इजिकियल यी कुराहरू भनेका थिए त्यति बेला हवाईजहाजहरू थिएनन्, तर उनले आत्मा मार्फत जानेर यी कुराहरू लेखेका थिए। आज रुसले आफ्ना सबै लडाकु जहाजहरूलाई बादलको रूप दिएको छ ताकि ती रडारको घेरामा नपरोस् भनेर भविष्यवक्ताहरू लेख्छन्। तिमी मेरो देशमा घोडाहरूसँग आक्रमण गर्नेछौ। इजरायल पहाडी देश हो, त्यसैले रुसको एक ठूलो सेना घोडाहरूको तयार गरेको छ। यदि तपाईँ अहिलेको समयमा हेर्नुहुन्छ भने रुस बिना डरका साथ काम गर्दैछ। इराक र युक्रेनमा आक्रमण गर्नका लागि उसले कसैसँग अनुमति मागेको थिएन। अमेरिकाले पनि आफ्नो हात पछाडि हटाएको छ। रुस कुनै पनि समयमा इजरायलमाथि आक्रमण गर्न सक्छ, सायद आज नै। तपाईँ कहाँ हुनुहुन्छ? यी सबै कुरा आफ्नो समयमा पुरा हुनेछन्, तर तपाईँ कहाँ हुने भन्ने निर्णय तपाईँले आज र अहिले नै गर्नुपर्छ। सायद यो तपाईँको निम्ति अन्तिम मौका हो। त्यसपछि हामी परमेश्वरको न्यायको सिंहासनको सामु भेट्नेछौँ। तपाईँको जीवनको निर्णय तपाईँले लिनुपर्छ। याद राख्नुहोस्, तपाईँसँग एकमात्र जीवन छ र तपाईँ बारम्बार यस संसारमा फर्केर आउनुहुने छैन। यदि तपाईँ विश्वास, उद्धार, पवित्र आत्मा वा परमेश्वरको वचन र नयाँ जन्मको विषयमा जान्न चाहनुहुन्छ भने बिना कुनै हिचकिचाहट यस नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। प्रभुको दास मुक्ति 9845045165। मेरो प्रार्थना यही छ कि परमेश्वरले तपाईँलाई यी सबै कुरा बुझ्नको लागि समझ दिनुभएको होस्। आमीन।